यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
अलराइट, सो गाइज, हामीसँग अर्को पनि एकजना स्पोन्सर हुनुहुन्छ। क्यानाडा जानु तपाईँहरू चाहनुहुन्छ, क्यानाडाको लागि प्रोसेसिङ गर्नुहुन्छ भने can consulting services छ, नेपालमा पनि छ उहाँको अफिस, त्यहाँ जानु होला। वेबसाइटमा बाँकी डिटेल्स हाम्रो डिस्क्रिप्सनमा चेक गर्नु होला।
Shaping your career Nepal to Canada and beyond.
To Canada and beyond. So त्यो हिसाबमा क्यानाडा मात्र होइन, बियोन्डतिर पनि छ। सो त्यो हिसाबमा तपाईँले गएर डिस्क्रिप्सनमा तपाईँले लिङ्क हेर्नुभयो भने उहाँको सबै सर्भिसेसहरू डिटेलमा हेर्न सक्नुहुन्छ। सो अरू के छ उहाँहरूको चाहिँ, प्लस उहाँले दिने विभिन्न सर्भिसेसहरूमा जस्तै उहाँको कन्सल्टिङ सर्भिसेस छ, प्रिपरेसन क्लासेसहरू छ, करियर गाइडहरूको कन्सल्टिङ, तपाईँको गाइडेन्सहरू।
Abroad स्टडीको लागि मेन भनेको त्यो छ होइन, के के छ तपाईँ हेर्न सक्नुहुन्छ।
So
र तपाईँहरूले गएर अब त्यहाँ गएर क्यान कन्सल्टिङमा गएर त्यहाँको प्रोमो कोड के छ? प्रोमो कोड है
can CP025,
CANCP025 use गर्नुभयो भने 50देखि 100%सम्म आइएल्स र पिटिई क्लासको लागि तपाईँले सर्भिस पाउन सक्नुहुन्छ। त्यही भएर यो कोड लिएर जानुहोस्। कोही पढ्दै हुनुहुन्छ, नयाँ पढ्न जाँदै हुनुहुन्छ, तपाईँलाई केही जान्छ क्लास जानु छ भने क्यान कन्सल्टिङमा गएर यो कोड भनेर डिस्काउन्ट पाउन सक्नुहुन्छ।
Can Consulting Services, shaping your career, Nepal to Canada and beyond. Welcome to another episode.
Welcome back guys, welcome back to another episode of Chillpill. हामी फेरि कन्टिन्युस अब हप्तामा दुईवटा एपिसोड हाल्ने प्रयास गर्दैछौँ, किनभने किन होला त गाइज? अब
आज फरक छ केही चिज, के फरक छ? आज चस्मा लगाएको छैन,
उत्सवदालाई चस्मा लानु भएको छैन किनभने
अकुरेस्ट भन्ने पनि के हुन्छ,
अकुरेस भन्यो भने के हुन्छ र माल कडा थिएन भन्ने जान्नु पऱ्यो।
मिलाएर भनेर होला, मालै भन्ने भए त आज तानेको छैन मैले भन्ने।
अब अकुरेसै भनिसकेपछि सबैले बुझिहाल्छ नि।
फिक्स यहीँ हानिदिउँ क्या।
Anyways guys, welcome back to another episode. आजको हाम्रो चाहिँ अब गफसफ के हो भन्दाखेरि खासै हामीलाई पनि थाहा छैन के गफ हो भनेर होइन, जस्ट कन्टिन्युटीको लागि भनेर हामीले भिडियो बनाएर छौँ। तर गफ किन छैन भन्दाखेरि अब गफ गर्ने कुरै छैन, यति धेरै कुरा भइरहेछ कि देशमा, त्यही त देशमा यति धेरै कुरा भइरहेछ, संसारमा यति धेरै कुरा भइरहेछ कि माया कसम के कुरामा गफ गर्ने भन्ने नै साइको हुन थाल्छ कि आजकल त माया।
छ हामीसँग
जस्तै हाम्रो देशमा अहिले के भइरहेछ त, अहिले फागुनको लागि एकदम उत्कृष्ट तयारी चलिरहेछ होइन,
त्यस फागुन 2 गतेको लागि बन्दीपुरमा फेब्रुअरी 14मा नेपथ्यको कन्सर्ट छ,
नेपथ्यको सो आउँदैछ होइन।
त्यसको लागि नै भव्य तयारी भइरहेको छ।
स्वस्तिमा दिदीले पनि भनिसक्नुभयो आउनुहोस् भनेर
त्यसमा पनि हाम्रो शक्ति प्रदर्शन गर्नुपर्छ,
नेपथ्यकोमा होइन।
नेपथ्यको शक्ति प्रदर्शन गर्नुपर्छ। त्यही भएर सबैजना आउनु होला बन्दीपुर फेब्रुअरी 14मा। र बाँकी रह्यो फागुन 21 गते चुनाव।
फागुन 21 गते चुनावको कुरा हुँदैछ पुरै, अब हुन्छ कि हुँदैन त्यस्तै हो, थाहा भएन होइन। तर भए भने तपाईँको हिसाबमा के छ?
चुनाव हुन्छ भनेर लाग्ने, चुनाव हुन्छ भनेर लाग्ने।
हामी त हुन्छ भनेर लाग्नु पऱ्यो नि, अब अफकोर्स हुन्छ भनेर लाग्छ हामी लाग्नु चाहिँ।
कसलाई भोट हाल्छस् त?
म सोच्दैछु यार दाइ अहिले चाहिँ, अहिले सोच्दैछु।
हो,
अब हुन त तपाईँको कसलाई भोट हाल्नु थाहा छ मलाई होइन, तर म पनि अब कसलाई भोट हाल्छु त लगभग त्यही नै होला हुन्छ होइन, त्यही पनि अब फ्याट्टै यो चाहिँ भन्दिनँ म
त्यही पनि यत्रो पछि पनि सोच्दैछु भन्नु लाज लाग्नुपर्ने ब्रो।
होइन, फ्याट्टै भन्दिनँ किनभने यस्तो यसलाई नै भोट हाल्छु म, तपाईँहरूले पनि यसलाई हाल्नु चाहिँ भन्नु मिलेन नि त फ्याट्टै लाएर। मेरो अब आफ्नो इच्छाको कुरा चाहिँ हो होइन, तर अरूहरूले चाहिँ अब सोचेर भोट हाल्नु होला।
के थाहा जे नि हुनसक्छ नि ब्रो, बाहिर बालेन बालेन भन्ने भित्र हार्डकोर काङ्ग्रेसी हो क्या।
ओके होइन, पुरा ट्याटु स्याटु क्या रुखको क्या रुखको ट्याटुहरू गगन छेउ
त्यो छोड्दैन, घरमै रुख रोपेर क्या कस्तो
उहाँ गगन हुँदा म कम रोएँ त दाइ अनि खुसीले, त्यस्तो केही पनि छैन।
गगन दाई हुँदा
भयो नि, रुखबाटै आँसु बग्यो अनि।
त ठिकै छ, त्यो त रमाइलो कुरा हो।
अहिलेको को छन् मेन भनेका? अब अहिले गगन थापा, बालेन अनि केपी ओली, अर्को को छ?
अर्को त मतलब भएन, तर मेन कुरा चाहिँ
अरूले नगर्ने हो।
अरू त मतलब भएन। मेन कुरा चाहिँ के हो भन्दाखेरि प्रधानमन्त्री दुवैजनाले जसलाई पुस गरेको त्यो मान्छेको भिडन्त हुँदैछ क्या खतरा ठाउँमा क्या, भिडन्तै हो होइन। पहिलाको मान्छे पनि अब जे पायो त्यही त होइन होइन।
पहिलेको मान्छे बिचरा कति वर्षदेखि मै हो प्रधानमन्त्री भनेर हिँडेको छ, पोहोर पनि मै हो भनेर हिँडेको थियो बिचरा।
तर त्यो अब यस्तो नि त कुराहरू बिचमा धेरै चेन्ज भइसक्यो नि त ब्रो। जस्तो तिमी त्यो पिएम अफिसबाट हेलिकप्टरसम्म जाँदा कतिचोटि मुट्यो होला त्यो, ए मुतेन होला त ब्रो, मुट्यो। अनि त्यसपछि
तर लुगा फेरेर अहिले फेरि है।
इमेजिन गर न, ल ल ल, भागो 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 भन्दाखेरि त्यो प्रधान पिएम अफिसबाट त्यो हेलिकप्टरमा जाँदाखेरि मान्छेले डोर्याउँदाखेरि मुत्दै हिँड्दैन मान्छे। म मुत्छु ब्रो, म एडल्ट डाइपर नलाउने नै मुत्छु। त्यस्तो बेलामा पात फुस्किन्छ ब्रो। त्यस्तो बेलामा जस्ट इमेजिन, हग्दै हिँड्यो सोल्टी त्यहाँ हेलिकप्टरसम्म।
तर त्यही पनि हेर्नु नि त है, अहिले यहाँ हेर्नु त अब कस्तो छ, चलिरहेको छ। फेरि त्यही अब हगुवा र पदुवासँग जुझ्ने कुरा भइरहेछ अहिले हो।
त्यो ठ्याक्क यस्तो क्या ब्रो, टप नेताहरूको ठ्याक्क तल एउटा लेयर छ क्या ब्रो, त्यो लेयरले कन्ट्रोल गरिरहेको छ क्या। टप नेता त बुढो भइसक्यो नि ब्रो। टप नेताहरू कस्तो खालको छ थाहा छ ब्रो? बिहान 6 बजे निद्रा खुल्यो भने 9 बजे होस आउनेवाला छ क्या। 6 बजे उठ्यो भने ब्रो तिनीहरूको होस 9 बजे आउँछ। त्यति टाइम लाग्छ क्या। मान्छे मुत्नलाई 1.5 घन्टा, अब पिसाबै आउँदैन भित्र, प्रोस्टेटको प्रब्लम हुन्छ होइन। खोइ त अघि नै गएको, अहिलेसम्म तुर्रो आवाजै आएको छैन भनेर पुरा कुरा आउँछ बाहिर होइन। आधा घन्टापछि तुरुक्क गर्छ। त्यो लाइफ टु टफ लाइफ छ क्या ब्रो, त्यो उहाँहरूले कन्ट्रोल गर्ने होइन।
हो है।
There somebody else who's like तलपट्टि एउटा लेयर छ जसले एकदम फाइदा लिइरहेको छ, जसको अनुहार गएको छैन, जसको नाम गएको छैन, उसलाई टेन्सनै छैन, तर पैसा आइरहेको छ। Those
उसले नै सबै कुरा कन्ट्रोल गरिरहेको छ।
हो त्यो।
तपाईँ बस्नुहोस् न मात्रै, तपाईँलाई सबै कुरा दिन्छु भनेछ होइन, गद्दी तपाईँलाई दिन्छु, चलाउन मलाई दिनु भनेर।
त्यही भएर बालेन पनि प्रधानमन्त्री भइहाल्छ र भएको खण्डमा र भइहाल्छ पनि। प्रधानमन्त्री भइसकेपछि उसको तलपट्टिको को हो त्यो लेयर, त्यो हेर्नुपर्छ, किनकि उनीहरू हुन्छ क्या।
ढुक्छ? तपाईँलाई के ढुक्स लाग्छ?
ढुक्छ नि ब्रो।
हो?
अँ, ढुक्छ।
अनि झापाबाट त गाह्रो भनेको।
ए बाबु यार, कस्तो कुरा गरे भने त्यत्रो सबै बबाल भइसक्यो, ल ए देशमा यस्तो भइरहेको भइरहेको भन्दाखेरि मेरो 70 जना मान्छे मारिदियो अनि सबै चिज गर्यो। त्यसपछि पनि अब प्रधानमन्त्री बालेन नबनाउने भन्दा।
नै नै, त्यो भनेको होइन, त्यो त अफकोर्स हो कि त्यो अब पुरानै बनाउने होइन कि, तर मैले झापाबाट चाहिँ भनेको क्या। झापामा त अझ पनि त त्यहाँ उसकै त्यो नाम चलाएर खानेहरू कति होलान्, त्यो गरेर बाँच्ने कति होलान्। यो भएन भने त अब नयाँ आयो भने त हाम्रो सबै कारोबार सकिन्छ, हाम्रो कमाएर खाने बाटो सकिन्छ, सबै कुरा बन्द हुन्छ भन्ने होला हो। तलका सबै कुरा गयो नि त नि। अनि त्यो मान्छेले त जस्तो सुकै जेसुकै जतिसुकै मार जेसुकै गरोस् त उसलाई नै जसरी पनि आउन दिनु। नयाँ त्यो त प्योर नयाँ नेतृत्व हो नि त, होइन त? बालेन गयो भयो भने त एक्सट्रिम नयाँ नेतृत्व हो नि त।
हो ब्रो, 1919 अब यस्तो ब्रो, कस्तो भन्दाखेरि त्यो मान्छेहरू भनेको चाहिँ जो यो चाहिँ मेट्रिक्स मुभीमा भनेको छ क्या, जो मान्छेहरू त्यो सिस्टममा एकदम डिपेन्डेन्ट हुन्छ नि, त्यो सिस्टम बचाउनको लागि they will die for it भन्छ क्या त्यसमा।
एक्ज्याक्टली, त्यही भनेको।
त्यो मेट्रिक्सको डायलग दामी लागेको थियो। त्यो चिज जाने काम लाग्छ क्या।
त्यो झापा हेरेर त त्यस्तै छैन होला त।
ओ झापा एरिया अनि तर त्यहाँबाट लगभग धेरैजना रेस्क्यु भइसक्यो जस्तो लाग्छ मलाई।
भनेपछि?
मेट्रिक्स जस्तै कसरी मान्छेको दिमागबाट चाहिँ okay, what is the truth, त्यो पर्दा निकालेर त्यो हेर्नु पऱ्यो नि त। 30 वर्ष शासन गर्दा पनि केही नहुने भने त त्यो त नसकेकै हो नि त ब्रो।
तर यस्तो पनि तर अहिले त अब यस्तो पनि भयो नि त।
हो।
अब फेरि जस्तै अब यो तपाईँको यो फुटपाथदेखि लिएर यताउता सबैको भोट पनि त लट्टु घट्छ होला।
फुटपाथको
देखि लिएर यो सुकुम्बासीहरू सबैको त घट्छ होला नि त नि, त्यो एरियाहरूको त घट्दैन त? अब पहिले त भोट हालेको थियो नि त बालेनलाई नि, उसले त मेयर बन्नुहोस् भने, त्यसपछि त बिग्रियो नि त।
यस्तो ब्रो, सुकुम्बासीवालाको फ्याक्टर
मेसेज आयो क्या सुकुम्बासी, होइन होइन, हामी पनि हाल्छौँ भनेर।
यस्तो हो, सुकुम्बासीको चाहिँ क्या हो, कस्तो भन्दाखेरि अब सुकुम्बासीवाला प्रब्लम त हामीले मिडियाबाट देखायो नि त, हामी ग्राउन्डमा गएर हेरे होइन नि त। जस्तो यो जनआन्दोलन त हामीले हेरेकै हो नि त, लाइभ के भइरहेछ भन्दा मान्छे मारिदिएर ए भाग टाइपको हो नि त। तर अब सुकुम्बासीवाला त मिडियाबाट हेरे हो नि त ब्रो, कसरी न्यारेट भइरहेछ, बालेनलाई कसरी देखाउनु खोजिरहेको थियो, त्यो सबै चिजहरू हिसाबमा हो। तर त्यसको असली अब त्यसको आइडिया, त्यसको एक्जिक्युसन, त्यसको अब कहाँ के सबै गेम त अर्कै होला नि त। त इमेजिन गर न, प्रधानमन्त्री ओली हुँदाखेरि बालेन मेयर थियो क्या ब्रो, काम गरिरहेको थियो क्या।
काम गरिरहेको थियो है, रोक्न पनि सकेको थिएन फेरि प्रधानमन्त्रीले कतैबाट पनि।
अब त्यो काम यस्तो भइरहेको थियो क्या, काम रोक्नु पनि सकेको थिएन, काम हुनु पनि सकेको थिएन, टसल थियो क्या ब्रो। तर अब बालेन चाहिँ अति खतरा किन भन्दाखेरि अब पहिला एमालेको प्रधानमन्त्री बालेनको महानगर, अब एमालेको महानगर बालेनको प्रधानमन्त्री, त्यो हो क्या ब्रो अबको गेम। सो त्यो दामी हो। अनि अर्को भनेको झापा 5मा 3000 भोटले जित्ने मात्रै होइन नि त।
होइन।
10-12 हजारले पनि जित्ने होइन नि त। It's like a massive landslide victory भन्ने टाइपको क्या त्यो। वान्स एन्ड फर अल म यो जडमा छु भनेको जडैदेखि निकाल्ने टाइपको कुरो हो क्या ब्रो। त्यो हुनु पऱ्यो, मान्छेले त्यसरी बुझ्नु पऱ्यो क्या। त्यो भनेको ए, बालेन खतरा भने होइन, त्यो भनेको पब्लिक खतरा, त्यो भनेको पब्लिकले बुझ्दा, त्यो भनेको होल पब्लिकले एकैचोटि त्यो कुरा बुझेर पख भने हो क्या। सो त्यो भने त बालेन खतरा हुने नै होइन नि ब्रो, त्यो भने त पब्लिक दामी भनेको त्यो ब्रो।
पब्लिकले नेतृत्व कसलाई दिने भन्ने कुरा त हो नि। अब कोसँगबाट चाहिँ चल्नु मन छ अब भनेर, फटाफटबाट चल्नु मन छ कि।
यत्रो वर्षसम्म देशलाई चाहिँ खत्तम पार्ने मान्छे हामीले पठायौँ भनेर भित्र आत्मग्लानी भएको छ भने सायद झापा 5को झापाबासीले चाहिँ त्यो चिज रेक्टिफाई गर्ने, त्यो चिज करेक्ट गर्ने, त्यो चिजलाई सही गर्ने अहिले चाहिँ मौका हो क्या ब्रो। त्यो भने क्या मेन बालेन भने त एउटा सोच हो नि, व्यक्तिलाई नहेरौँ न, सोच हो त्यो। देश विकास हुनुपर्छ, गर्नुपर्छ, युवाले गर्नुपर्छ भन्ने सोच हो, त्यही सोचमा लाग्यो नि।
ठिक छ गाइस, त्यो त्यही हिसाबले अब भ्यू टावरमा पनि छेउछाउमा पसल खोल्नु पनि पाइन्छ राम्रै खालको। भ्यू टावर पनि युजमा आउँछ, कति करोडको भ्यू टावर हो उहाँको छ। त्यो केही न कामको त्यस्तो भइरहेछ तिमीहरूको झापामा होइन। त्यही भएर झापाले चाहिँ अब सोच्नै पर्ने हुन्छ।
त्यो
अब सबै यो पालि चाहिँ अहिले झापालाई छ प्रेसर भनेको।
त्यो झापाले लड्का लड्कीलाई किस खानलाई किन जाँट्यो भ्यू टावर?
त्यही भनेको। त्यो पनि पाउँदैनन् होला, चढ्नै पाइँदैन जस्तो लाग्यो भ्यू टावरमा।
जहाँ पनि जे चल्छ ब्रो, कुछ भी चल्ता इधर।
होइन, भ्यू टावरको छेउछाउमा चटपट पसल छ भने चाहिँ जान्छन् होला, नत्र त जाँदैनन्। अनि त्यही हो, झापालाई छ मेन प्रेसर अहिलेको।
त्यही त, अब भिजन छैन, भिजन छैन भनेर भन्छ मान्छेले। 2017मा म बन्छु अनि बनाउँछु भनेको थियो, मेयर बन्यो होइन। त्यो एउटा के भिजन लिएर त हिँड्यो होला नि त।
साह्रै फ्युचरिस्टिक भिजन रहेछ नि।
अति नै फ्युचरिस्टिक भयो ब्रो त यार।
एलियन हो क्या ब्रदर, लुसिफर मात्र होइन, एलियन पनि हो क्या कसम, फ्युचरबाट आएको।
अब मलाई कसैको विश्वास छैन, म कसैलाई भोट गर्दिनँ, म आफै उठ्छु, आफै बनाउँछु भन्ने टाइपको चाहिँ 2017मा हालेको होइन।
म आफै भन्छु। है।
अब त्यसलाई एआई भन्न त मिल्दैन होला त्यतिखेर।
तर त्यस्तो सोच, त्यो त वाइल्ड खतरा सोच नि त। जस्तै तपाईँ र मलाई, हामीलाई यत्तिकैमा म 5 वर्षमा प्रधानमन्त्री बन्न चाहन्छु, म मेयर बन्छु देशको भनेर तपाईँलाई कहिले दिमागमा आएको थियो होला?
छैन। छैन, त्यही भएर त आफूभन्दा 10 वर्ष कान्छोलाई पनि फलो गर्ने कारण किन हो त्यस्तो भन्दाखेरि चाहिँ त्यो चाहिँ अब लाइक ओ फक, त्यो त खत्रै हो नि।
त्यही त है, गाइजहरू फेरि चाट्यो चाट्यो भन्ला फेरि।
अँ, चाटे चाटे होइन क्या, लाइक
चाटेको होइन गाइज, पैसा दिएको छ हामीलाई।
कसले?
युट्युबले।
ए, युट्युबले हो नि।
के हो?
युट्युबलाई त हामी चाटिहाल्छौँ।
युट्युबले पैसा दिएको छ युट्युबले, मेन कुरा भनेको।
अब त्यस्तै हो, देश चेन्ज एकदम त्यो सङ्घारमा आएको छ होइन। केटाहरूले त्यो सबै चिज बुझेर सबैतिर यो वे फैलाउनु पऱ्यो लाइक, अनि नयाँ दामी भन्नु खोजेँ होइन कि नयाँलाई चान्स चाहिँ दिनुपर्छ चाहिँ भन्नु खोजेको।
होइन, चेन्ज त कतिसम्म चाहिँ एउटै हेर्नु देखिसक्यो त, यत्रो वर्ष भइसक्यो, बिसौँ वर्ष भइसक्यो, राजाले पनि गएको पनि कत्रो जुगै भइसक्यो, राजा नयाँ नेतृत्व पनि, त्यो नयाँ नेतृत्व पनि हेरिसक्यो। अब त त्यसपछिको नयाँ नेतृत्वलाई दिउँ न त अब त चान्स फेरि राखौँ न। हामीले स्टुडियो फेरे जस्तो तिमीहरू प्रधानमन्त्री पनि फेर न गाइज, कति एउटै राखिराख्ने त्यहाँबाट।
हो नि।
होइन त, हामीले नाइन्थ स्टुडियो, नाइन्थ स्टुडियोमा हामी आएर स्टिक भयो, लास्टमा लाग्यो कि ओहो यो चाहिँ बल्ल ठिक भयो, ठाउँ ठिक भयो।
नौ नाइन्थ स्टुडियो
त्यस्तै हुनु पऱ्यो क्या देशमा पनि। अब एउटा मान्छे आएपछि बल्ल अब चाहिँ राम्रो आयो भने त्यसपछि अड्क्यौँला नि त भुडु, कति टाइममा बोडु भुडु अड्क्यौँला नि, त्यसपछि केही छैन होइन?
अबको मान्छे आएर पनि फेरि त्यस्तो खालको एकदम लेडे टाइपको होइन गर्न थाल्यो भने के हुन्छ भने सबैले बुझिसक्यो नि अब त।
बुझिसके।
पब्लिक बल्ल अलर्ट भयो नि त। यो जनआन्दोलन भनेको त यो मेन चाहिँ कस्तो अति पब्लिकै उठायो हो त नर्मल क्या, कसैले नउठाएर पब्लिक उठायो त फर्स्ट टाइम।
अँ, यो पालि त त्यही हो।
फर्स्ट टाइम होइन। अनि ए वैदेशिक शक्तिको हात यता त्यो मतलब होइन, नेपाल सबैको बिचमा छ हात के वैदिक शक्तिको छ नि यहाँ। के कुरा यार ब्रो? वैदिक शक्तिको हात रे।
पोखरा जाऊ त वैदिक शक्ति के के छ, के के छ पोखरातिर त।
वैदेशिक शक्तिको मुखमा छ हाम्रो, त्यो बुझ्नु पऱ्यो नि हामी कहाँ छौँ। सेकेन्ड वर्ल्ड वार पछि के के गर्यौँ हामीले इन्टरनेसनल पोलिटिक्समा, सबै चिज बुझ्दा आउनु पऱ्यो नि के के छ हामीसँग।
चुनाव हुन लाग्यो कि इन्डियनसँग भेट्न जानुपर्ने किन छ होइन, त्यस्तो धेरै कुरा छ नि यहाँ त।
अनि प्लेन उडाउने भनेपछि अब यार पर्मिट त लेना परेगा भन्ने टाइपको हुन्छ होइन।
400वटा के भन्छ गाडी इन्डियाले किनिदिन्छ हामीलाई।
अँ, त्यही भनेर
धेरै कुरा छ नि हामीसँग गाडी छैन, त्यो इन्डियाले दिनुपर्छ कुरा गरेर।
हामीसँग गाडी छैन ब्रो, हो त्यो सब भएको छ ब्रो।
सबै जलेको नेताहरूको घरको चलाएन नि त है, सरकारी भेहिकल मात्रै चलेछ नि।
नेताहरूको गाडी झन् चलेको छ नि ब्रो, नेताहरूको गाडी कम चलेको छ, नेताहरूको गाडी चल्दा त्यो कम ऱ्याक भयो ब्रो।
खै पुरा अनि दुर्गा प्रसाईले त पुरा भिडियो हाल्दै थियो त आज, हेर्नुभयो कि होइन?
40 करोड।
40 करोड कहाँबाट भेट्छ हौ बुढाले फुटेछ हौ।
म त के भन्छु भन्दाखेरि यदि दुर्गा प्रसादलाई त्यस्तो त्यस्तो इन्फर्मेसनको भिडियो आउँछ भने होइन, त्यसलाई दुर्गा प्रसादलाई रिपोर्टर राखेर एउटा खोलौँ न न्युज एजेन्सीमा
त्यही भनेको है।
जे जुन भिडियो क्या अब
है, पुरै पर्दाफास।
पर्दाफास,
एभ्रिडे पर्दाफासमा।
अनि
पुरा यहाँ हेर्नुहोस् हेर्नुहोस् 40 करोड यत्रो जब झोला झोला भनेर देखाउँदैछ हौ, फेरि हाँस्दै देखाउँछ न बुढा।
बालेनको अडियो टेप बाहिर निक्ल्यो भनेर भन्छ। अडियो टेप के मसँग त त्यता जा अब भिडियो छ भने भिडियो निकाल्छ उसले बालेनको ए बालेन।
मैसँग बसेर कुरा गरेको थिएँ भन्ने टाइपको गर्छ खालि।
उसले त
है कसम दुर्गा प्रसाई पनि वाइल्ड छ।
दुर्गा प्रसाई पनि पछि लाग्न नआउने मान्छे हो। It's like too too toxic भयो क्या त्यो मान्छे।
बुढा हावा भयो क्या लास्टमा।
हावा भयो भए त मान्छेले ए मलाई हावा भनेर रमाइलो दिन्थ्यो, हाँस्दै फर्किन्थ्यो, तर हिज लाइक टु टक्सिक क्या अब।
खै मलाई त अहिले पनि मान्छेले दुर्गा प्रसाईको कुरा सुने हा हा हाँसेर फर्किन्छ जस्तो लाग्छ हौ। केही कुरा पनि खासै त्यो तर्क भएको पोइन्ट भएको जस्तो लाग्दैन क्या, वाइल्ड हावा लाग्छ क्या।
हामी नेपाली भयो क्या ब्रो क्या, 5.5 करोडको गाडीमा उत्रेको मान्छेले भनेर जे नि पत्याउनु मन लाग्छ क्या। अब त्यस्तो कुराहरू यार तैँले दुर्गा प्रसाई 5.5 करोड गाडीबाट उत्रिन्छ, 5.5 करोडको गाडीबाट उत्रेको त्यो यत्रो अनुहार गरेर गाला गरेर बाक्लो गाला गरेर मान्छे आन्टी म्याडे भनेपछि हामीले चिल्लो अनि चिल्लो छाला हात पनि स्पोन्ज जस्तो होइन ल बास्ना आइरहेछ मान्छे दुनियाँ ल।
है कसम चिल्लो छाला लिएर होइन कसम।
अनि उसले भनेको कुरा नपत्याएर कसले भनेको कुरा त्यो पसल चिया पसलको कुरा पत्याउने?
नर्मल चामल पनि खाँदैन रे उसले त भनेर
एक्ज्याक्टली ब्रो। अन्त दुर्गा प्रसाईले जे भने नि एउटा धेरैजना मान्छेहरू छ जसले चाहिँ पत्याउँछ क्या, किनकि उनीहरूको ब्रेन वासै हुन्छ। They are like इन्टरटेनमेन्टलाई मात्रै होइन कि उसले गरेर टक्सिक कुराले गर्दा मान्छे साँच्चीको भने ल गगन थापा 40 करोड गऱ्यो भनेर हल्ला कस्तो मानिसक्यो उसले होइन। कतिजना
कति त्यहाँको मान्छेहरूले हो रहेछ भनेर भइसक्यो होला है।
ल या त्यो त फटा रहेछ, त्यो पोस्ट डिलिट गर्छ, कतिजनाले पोस्ट डिलिट गर्छ गगन थापालाई सपोर्ट गरेर।
फोटो हालेको होइन।
त्यो कुराले गर्दाखेरि क्या। सो त्यो हिसाबमा टक्सिक भयो नि त्यो त ब्रो। उसले बोलेको कुराबाट चेन्ज आउँछ भन्दा टक्सिक भयो। हुन त अब हामीलाई पनि टक्सिक भन्ला अब अरू झोलेहरूले हामीले बाल्ने कुरा गरेको छ, तर लाइक फर the change कुरा गरेर हो हामीले चेन्ज दिउँ न एकचोटि त ट्राई गरौँ न त, के गर्दो रहेछ त्यो तन्देरीले, हेरिदिउँ न मैले त्यो तन्देरीले के चाहिँ गर्दो रहेछ क्या।
हामी
एटलिस्ट संसद भवनको त इन्टरटेनमेन्ट त हुन्छ।
दाइ अनि हामी हर्क दाजुलाई नदिनु त भोट।
अर्को दाजुलाई मलाई अरू केही होइन,
हर्क दाजुलाई दिनु कस्तो माया लाग्दो भइसक्यो बिचरा। यतिसम्म प्रधानमन्त्री चाहिन्छ भने त कोही पनि थिएन होला हौ।
अह
ओली बाले पनि भन्दैन होला हौ।
हर्क दाजुले मलाई पर्सनली फोन गरेर के भन्नु पऱ्यो, दुईवटा कुरा भन्नु पऱ्यो। एउटा त भाइ म तिम्रो एपिसोडमा आउन चाहन्छु भन्नु पऱ्यो फर्स्ट।
अँ एक्ज्याक्टली, प्रमोसनको लागि तपाईँको चुनावको लागि भोट हाल्नलाई।
दोस्रो चाहिँ आम्माको भाइ तिमीले चाहिँ ढुङ्गा बोक्नु पर्दैन, अरूको चाहिँ थाहा छैन। मैले ढुङ्गा बोक्नु नपर्ने दिन्छु।
अरे बुढा यार सोमै बोलाएपछि मलाई पनि राखिदिनु न हौ, ढुङ्गा बोक्नु पर्दैन तपाईँ।
होइन बाबा, आफ्नो डिल हो यो त। त्यो मान्छे अप्ठ्यारो छ, त्यो मान्छे लास्ट अफ छ क्या ब्रो। त्यस कारण आफ्नो डिल गर्नुपर्छ। म कुरा मिलाइदिउँला म होइन, तर
है जहाँ पनि गयो मै हो प्रधानमन्त्री भने हिँड बुढाले पनि देख्छन् क्या फ्युचर।
होइन फ्युचरदेखि होइन, उसले त्यो दुई चारवटा भिडियो हेरे जस्तो लाग्छ क्या, केही चिज तिमीले मेनिफेस्ट गर पहिला अनि युनिभर्सले तिमीलाई दिन्छ भन्ने टाइपको।
ए अँ गऱ्यो भने अगर तुम कुछ किसी चीज को पूरे दिल से चाहे हो तो पूरी कायनात भन्ने बेला के थियो नि, त्यस्तै त्यस्तै होला
हो त्यही होला त्यो। लाइक तिमीले फुल उसमा तिमीले मेनिफेस्ट गरेर त्यो जिन्दगी बाँच्यौ भने युनिभर्स
भनेपछि त। अनि बुढाले घरमा पनि पुरा एआईबाट प्रधानमन्त्रीको कुर्सीमा बसेको पुरा फोटोसोटो राख्यो होला नि त।
बुढीले त
मेनिफेस्ट गरेर मलाई मन्त्री प्रधानमन्त्री भन्नु भनेर बुढीलाई पनि।
म्याको पनि छ टाइपको नो भनिदिने क्या फेरि।
हर्क साम्पाङ यार मान्छे त नराम्रो होइन है, मलाई हर्क साम्पाङ मान्छे त राम्रै लाग्छ, तर अलिक हर्क साम्पाङ पनि त्यस्तै त्यस्तै हो फेरि।
तर यसो हर्क साम्पाङ अब
मान्छे चाहिँ राम्रो तर फेरि हेऱ्यो भने हाँस उठ्छ फेरि, अब के गर्ने होला त।
हर्क साम्पाङमा रिस धेरै भयो क्या,
अँ के कस्तो भन्दाखेरि मैले भनेको सुन्नुपर्छ टाइपको भयो है।
रिस धेरै भयो त्यो।
त्यही त्यस्तै मैले भनेको सुन्नुपर्छ भनेर त एउटा भ्यालेरीबाट जानु पऱ्यो।
अनि उसले अब कुरा गरेको त्यसलाई राईहरू लिम्बूहरूले भोट दिन्छ त टाइपको कुरा गर्दै नि त उसले, कसले दिन्छ, कुन राईले दिन्छ भोट, ल त्यस्तो भने त त्यो त कस्तो कस्तो साङ्केतिक।
जातीयतिर गयो भने त भएन नि।
अब ओहो लिडरसिपमा भएको मान्छेले त्यस्तो खालको कुरा गर्दा त तरङ्ग फैलिँदैन, डराइहाल्छ नि मलाई।
भेदभावतिर गयो नि त यो त
हो म बाहुन हो, त्यही पनि त्यस्तो एउटा लिडरले त्यस्तो कुरा गर्छ म पनि तर्सिन्छु। अफकोर्स अफकोर्स त्यस्तो कुरै गर्नु मिल्दैन, किनकि नेपाल बनेकै सबैजना मिलेर हो नि त।
त्यो पनि हुन्छ है। अँ कति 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 जात रे के के होस्
त्यो घर बलियो हुनलाई रड, कङ्क्रिट, बालुवा, सिमेन्ट होइन, म्याट, रोडा, दुनियाँ चिज मिक्स हुन्छ, लेबर, यस यस धेरै चिज हुन्छ।
सबै कुरा मिल्छ। लास्टमा त त्यो पानी हाल्नेको सबसे इम्पोर्टेन्ट काम हुन्छ घर बनाउनुमा त पानी हाल्नेको।
एक्ज्याक्टली। सो सबैको हात छ नि ब्रो घर बनाउनलाई, त्यो हो।
अँ अँ
सो राम्रो घर बनाऊ भन्ने कुरो हो, अब भविष्यको बच्चाहरूको लागि हो होइन। अब हामी दुनियाँ अर्कै रेसमा गइसक्यो, हामी चाहिँ अहिले पनि त्यही सत्ता र कुर्सी तिमीहरूलाई अहिले उल्लु बनाउँदैछ विदेशी एजेन्ट, अहिलेसम्म 50 वर्षकै प्रोपोगन्डा हालेर भोट लिन खोज्दैछ, त्यो हुँदैन ब्रो। लाइक let's go. अब मोडर्नाइजेसनको लागि आइसक्यो नि ब्रो। अनि मोडर्नाइजेसन कस्तो भन्दाखेरि हामीले बाले जुन मान्छे छ ऊ कल्चरलाई फोकस गर्छ क्या, that's the main thing, that's the main thing.
यस्तो संसार एआईमा गइसक्यो, हामी चाहिँ त्यही टाइपराइटर चलाउने बसिरहेछौँ।
हामीसँग त्यही भने लाइक हो नि, हो नि,
कहाँ पुगिसक्यो संसार एआईमा, भोइसमा जाने भइसक्यो, संसार चल्ने भइसक्यो। यहाँ हामी चाहिँ त्यही टाइपराइटर पनि चलाउनु नआउनेहरूलाई बाबु हेर्दा त यहाँ के ल्याएछ कमेन्ट भनेर यसो पढ्नेहरूलाई दिएर पनि हुन्छ। अब त चेन्ज चाहियो।
कल्चर झन् इम्पोर्टेन्ट भइसक्यो नि ब्रो। किन भन्दाखेरि अब एआईले सबै जब खाइदिन्छ होइन, अनि मान्छे यतिकै हल्लिनु भएर बसिरहेको हुन्छ। अब कल्चरै छैन भने त के गर्ने, मार्काट त हो नि। कल्चर भयो भने टक्क जात्रा हुन्छ, त्यो हुन्छ, तेह्र हुन्छ, उता हुन्छ, त्यो चाडपर्व त्यो हुन्छ, कल्चर दामी फ्लरिस भयो भने त एभ्री डे नेपालमा एभ्री डे केही न केही छ नि त ब्रो, एभ्री डे खुसी छ क्या। अब अरू सबै एआईले हेरिरहेको छ, बाँचौँ न,
अरे एभ्री डे त टुरिस्ट कन्ट्री हुन्छ नेपाल, त्यसपछि टुरिज्म फ्लरिस भएर अब सबैतिर क्या, हरेक एरियामा टुरिज्म फ्लरिस हुन्छ, मान्छेहरू हाम्रो चाडपर्व हेर्न आउँछन् सबै कुरा।
भन न, हो नि।
अनि देश त अनि अगाडि दामी बढ्छ नि त, खतरा हुन्छ नि हुन त।
अँ विदेशीहरूले पत्ता नलागेको चिज चाहिँ त्यही त हो नि। अस्ति दाइ त्यो रमेश दाइले भन्दाखेरि, रमेश दाइले कसले भने जस्तो नेपालमा के पनि छैन रिसोर्सहरू, मान्छेहरू यस्तो दुःख छ सबै चिज अनि डाङडुङ, तर खुसी चाहिँ छ क्या फेरि। के हो त त्यो, हो त्यो चिज के हो मा हुन्छ नि, के छ नेपालमा त्यो के पनि छैन, दुःख छ, त्यो घुम्न आउनेलाई दुःख भइसक्यो, उसले बुझेको छ, उसले उसको पेट त्यहाँ खतरा खोत्रो गइसक्यो त्यो पानी खाइदिएर होइन, तर उसलाई त्यो के थाहा छ, झन् खुसी छ,
नेपालमा के छ त्यस्तो होइन? कुहिरेहरू यहीँ आएर खुसी पाइन्छ भनेर बसिरहेछन्।
पिस क्या।
पिस, शान्ति, शान्त, शान्ति, शान्ति, मनमा शान्ति, दिमागमा शान्ति।
अब खुसी भनेर ए हामी नेपालीवाला उफ्रिया पनि छैन, शान्त क्या, पिस Piece piece.
है।
पसलमा बसेर देख्छु, कुहिरेले पसलमा बसिरहेको देख्छु, तर आनन्द छ होला, बिजनेस भयो नि नभए नि बिजनेस भयो नि आनन्द, नभए नि आनन्द, चिलमै छ के नेपाली चाहिँ। त्यो फ्याक्टर लुज चाहिँ हुँदैछ है, त्यो फ्याक्टर लुज चाहिँ हुँदैछ।
पसलमा एउटा चुरोट बेचेर पनि आज दिनभरि मस्त बस्दिन्छ, मोबाइल चलाउँदै हाँस्दै दाजुभाइ भनेर गफ हान्दै होइन।
चिल छ नि त नेपालमा, खाना पुगिरहेको हुन्छ, केही न केही कहीँ कहीँ खानु पुगिरहेको छ। अब आजको
बेलुकी बेलुकी भात त पाकिहाल्छ, अहिले पसल बन्द गरेर भात पकाउने हो गएर।
होइन, यो बेलुकी भात पकाउनै परेन नि, तिमीले 30जना मान्छे चिनेको छौ, तिमी ठ्याक्क बेलुका बेलुका भात पकाउने बेला 30जना फरक फरक दिन जाऊ त 30 दिन फ्रीमा खानु पाउँछ यार, कसैले के पनि भन्दैन, कसैलाई थाहा पनि हुँदैन।
अर्कोचोटि उताबाट रोटेसन गरेर
उताबाट रोटेसन गर।
मिक्स म्याक्स गर्छ, कहिले भात पकाउनु पर्दैन, जिन्दगीभरिलाई पुग्छ।
होइन, यो सम्बन्ध भनेर चाहिँ कायम गरिरहनुपर्छ, बेला बेला भेटिरहनुपर्छ भन्ने होइन, मिलाएर 30जनालाई घुमाएर पाइन्छ नि नेपालमा।
अँ पाइन्छ पाइन्छ, ढुक्स ढुक्स।
मान्छे वेलकमिङ पनि छ क्या, सोध्छ नि त, सोध्यो। अस्ति एउटा भिडियो हेरेको थिएँ, अरू कल्चर र नेपाल कल्चर फरक भनेर चाहिँ लाइक खाना खानुभयो भनेर सोध्छ अरे क्या। अब त्यो खाना खानुभयो भनेर सोध्ने भनेर चाहिँ तिम्रो लाइक तिमी भोकै छौ भन्ने टाइपको बाट भन्दा पनि सोसाइटीमा खाना खान पाउनु भनेको चाहिँ लाइक गिभ एन्ड टेकको सिस्टम चाहिँ राइट छ भन्ने टाइपको क्या। तिमीले रिसिभ पनि गरिरहेछौ, तिमीले दिइ पनि रहेछौ।
दिइ पनि रहेछ।
So that's a kind of अब एकदम वेल फङ्सनिङ सोसाइटी टाइप हो क्या। हाम्रो जहिले पनि सोध्दा खाना खानुभयो, खाना खायो, चिया खायो, खाना खायो, अरू केही सोध्दैन नि। दिन कस्तो थियो, how was your day, कस्तो त्यो फेक लाग्छ नि हामीलाई मान्छे, Honey how was your day, my day was like, त्यस्तो भन्नु मन लाग्छ नि।
बाहिरको त्यही मात्रै हुन्छ है।
अब बुढीले कहिले सोध्दैन नि ब्रो, बुढीले कहिले सोध्छ कस्तो थियो तिम्रो दिन?
कहिले काहीँ सोध्छ झगडा गर्नु छ भने।
सोध्दैन, उसले पहिला सोध्छ झगडा गर्नु थियो भने त तिमीले खायो भने सोध्छ, खायो भने त ट्याम किट्याम। हामी कहाँ थियौँ?
ठिक छ, हामी भात खाइसक्यौँ, अब हग्न जाँदैछौँ हामी।
हग्न जानलाई पनि गाह्रो छैन।
जहाँ पनि हग्न पाइन्छ होइन। तर फेरि टुरिस्टले याद आयो, अहिले पुरा चलिरहेछ नि, देख्नुभएको होइन इन्डियन टुरिस्टहरूलाई पुरा नेपालमा पनि पुरा पोस्टहरू आइरहेछ सबतिर, वाक्क पारे इन्डियन टुरिस्टले भनेर।
वाक्कै पार्छ नि ब्रो इन्डियन टुरिस्टले।
पोखरामा झन् पोखराले त एउटा पेजै राखेको रहेछ, सेभ पोखरा भन्ने टिकटकमा एउटा पेजै रहेछ कसम।
हो, बाटोमा खाइदिने त्यो यता त्यो।
इन्डियन टुरिस्टबाट जोगाउनलाई एउटा पेजै खोलेर राखेको छ इन्स्टाग्राममा, कस्तो वाइल्ड होला त, कति दुःख दिएको होला त इन्डियन टुरिस्टले यार। फेरि यहाँ मात्रै होइन क्या, त्यो हरेक देशमा इन्डियन टुरिस्टलाई त फेरि गन्दै गन्दैन रहेछ हो।
म त गन्छु यार तिनीहरूलाई, किन भन्नु
बन्दीपुरमा त गन्नुहुन्छ होला।
होइन, तिनीहरूलाई गन्न किन पर्छ भन्दा जस्तो मान्छेले लाखौँ करोडौँ खर्च गरेर टक्क लाएर त्यो 4x4 लिन्छन्, अनि त्यसमा घर बनाउँछन्, अनि बल्ल तल्ल कहाँ ऱ्यान्डम ठाउँमा गएर खाना बनाउँछन् करोडौँ खर्च गरेर। त्यो इन्डियनले 5500 आइसीमा सबै चिज गरिदिन्छ, बाटोमै हगिदिने, बाटोमा खाइदिने, बाटोमै नुहाइदिने, लुगाधरि धोएर बाटोमै सुकाएर अनि हिँडिदिने क्या।
है बादरकुल्ली। न्यु इयरमा थाइल्यान्डमा थाहा पाउनुभयो तपाईँले, त्यो के भन्छ इन्डियनहरू यति धेरै थियो अरे होइन थाइल्यान्डमा पटायामा, अनि होटेलै कसैले बुक गरेको थिएन अरे क्या, सबजना बिचमा सुत्दै गरेको कार्पेट ओछ्याएर इन्डियन, त्यस्तो वाइल्ड टुरिस्टहरू क्या। अब तिनीहरूले 7-Elevenबाट दारू किन्ने हो, बिचमा बस्ने हो, मुत्नु पऱ्यो भने ट्याक्क जाने हो समुद्रमा, अनि फर्केर आउने, त्यही सुत्दिनेमा
त्यही भएर त हामीले जहिले पनि त्यस्तो साउथ इस्ट एसिया घुम्न जाँदाखेरि I am from Nepal, I love Nepal लेखेर टी सर्ट लाउनुपर्छ, किनकि हामी नेपाली भनेर जनाउनुपर्छ कि।
है।
म त हेर्दा इन्डियन देख्छ भेपिहाल्छ यार।
अब यही इन्डियनलाई त फेरि त्यो एउटा त्यो सुनेको थाहा छैन मलाई के हुन्छ त्यो सामान किन्ने ठाउँमा तपाईँको म ब्याग पनि फरक फरक दिन्छ अरे नि, इन्डियन आयो भने रातो रङको ब्याग, एउटा आयो भने हरियो रङको ब्याग दिन्छ अरे क्या माया कसम।
किन?
त्यो भयो भने चाहिँ अरू पसलेहरूले देख्यो भने यो मुजीले किन्दैन भनेर देखाउनलाई प्रुफलाई क्या, अनि तिनीहरूले बार्गेनिङ गर्छ, यिनीहरूले नबेच भनेर भन्ने खालको हुन्छ अरे क्या।
ए
त्यस्तो खालको उनीहरूले पहिले नै बनाइसकेको कि थाहा पाइसकेको कि कस्तो टुरिस्ट चाहिँ कस्तो आउँछ भनेर क्या, अनि उनीहरूको एउटा सिस्टम छ अरे।
इन्डियनहरूको चाहिँ बानी के छ भन्दाखेरि कुनै पनि नयाँ ठाउँमा गयो भने they try to own the place.
है मेरै हो सबै कुरा हामी है।
अनि अब जस्तो हामी त्यहाँ जाँदा जहाँ त्यही त घुमसुम जाँदा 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 त्यो अब बिहान ब्रेकफास्ट खाँदाखेरि कोही हल्ला गरेको छैन, कसैको हल्ला भएको छैन, सब चिल्लो बसिरहेको छ।
चिलमा बसिरहेको छन् उनीहरूलाई।
उनीहरू परै थियो हल्ला गर्दै अरे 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 अरे।
ए उहाँ त्यो पोखरामा पनि अब त्यो न्यु इयरको बेला बसेको छु, अर्को रुमको त्यो इन्डियनहरू होइन दुईवटा रुममा बसेका रहेछन्, मासाला ब्रस गर्दै बिहान यता कोठाबाट उता कोठा हल्ला गर्दा दिँदैछन्, यस्तो साइको हानिदिने कि।
त्यही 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 अँ
अनि मलाई त झनक्क रिस उठेर बाहिर गएर म चाहिँ बक्सरमै मा भने भाइ भाइ गयो।
अँ अँ
अनि म त डर लाग्दो देखिँदैन त्यतिखेर त, अहिले पो चिटिक्क पऱ्यो त अलिकति, नत्र त वाक्क पारिदिने इन्डियनहरूले हल्ला गरेर हेर त सो मात्रै नहुने है।
अँ यस्तो पानी लाऊ भन्छ होइन, गरम पानी लाऊ भन्छ, पानी सानी ल्याइदियो, ग्लास राखिदियो, खान्छ, एकछिनपछि पानी खायो, पानी सिद्धियो, अरू पानी लाऊ, अरू एक ग्लास लेके जाऊ, दूसरा लेके आओ टाइप ल। होल क्याफे नै अब त्यो टेबलमा तातो पानी मात्रै दिइरहेको छ क्या अब। अनि हामीले त थर्मस त्यहाँ राखेको हुन्छ, ग्लास हुन्छ, टक्क थर्मस लिने खायो, सिद्धियो नि त। अनि थर्मस सिद्धियो भने पनि अर्को थर्मस ल्यायो खायो नि त।
गिलास त त्यही हो नि हाम्रो एन्डसम्म त्यही हो, नउठुन्जेलसम्म त्यही गिलास हो नि हाम्रो त।
दोस्रो त्यो खानेकुरा चाहिँ बन्द गर्ने बित्तिकै जुठो टाइपको हुँदो रहेछ क्या इन्डियामा चाहिँ, त्यो कल्चर अनुसार होला नि त।
ए त्यस्तो सफा कल्चर तिनीहरूको।
जस्तो अब हाम्रो अन्त जुठो कल्चर हाम्रोमा नेपालमा पनि छ त्यस्तै बेला खाँदा खाँदै उठेर गएपछि जुठो भयो त्यो। अब उठेर गएर आएर फेरि बस्दा हाम्रोमा त खान सकिन्छ नि त, फोन अहिले त फोन उठाउने, फोन आयो उता उता छैन, त्यो जुठो भएर क्या कति कल्चरमा।
उठेर गयो भने चाहिँ भात खाँदा चाहिँ उठाउँदैन, उठिँदैन।
अब कुन कल्चरमा के के हो म भन्दिनँ, फेरि बर्बाद छ होइन। अनि तर जुठो हो त्यो कति कल्चरमा जस्तो लाग्छ मलाई, मैले सुने I think.
हुनसक्छ।
हुनसक्छ। त्यो भान्सामा पनि एकदम स्ट्रिक्ट रुल्स हुन्छ, जस्तो खानेहरूमा यताउति खाएर जुठो सुठो एकदम धेरै हुन्छ कल्चरहरूमा जुठो होला।
है। नियम चाहिँ यति धेरै बनाउने तर लास्टमा बेहोरा चाहिँ त्यही क्या अब।
अब जस्तो शुद्ध चोखो, शुद्ध चोखो भनेपछि माइक्रोबायल कुरा पनि त हो नि त होइन।
त्यस्तो होला
शुद्ध र चोखो भनेको खालि फोहोर मात्रै भन्दा पनि माइक्रोबायोलोजी पनि होला नि, किटाणुहरू, एउटाको सलाइभा अर्कोको सलाइभा, डिफ्रेन्ट चिजहरू। त्यो त अब सलाइभा एक्सचेन्ज भन्ने चिज त छुट्टै कुरो हो तर
होइन, त्यतिखेर पनि उठेर गएपछि तिमी नआऊ यो कोठामा।
नआऊ कोठामा यो, तिमी जुठो भइसक्यौ भने।
तुच्छ तुच्छ मनुष्य।
एकैछिन ल म सुसु गरेर जुठो हुन्छ है फेरि।
होइन।
त्यस्तै हो। अनि हाम्रो अब टिममा नयाँ एकजना व्यक्ति आउनु भएको छ।
हाम्रो म्यानेजर साहब पिङ्कीबाट ब्लू हुनु भइसकेको छ।
पिङ्की चेन्ज गरेर हाम्रो आउनु भएको छ स्वीकृतिजी।
हामीले नयाँ manager राखेको छौँ है, बधाई छ।
Welcome to the team. हामीले पहिले उहाँलाई भनेको छौँ, कहिले हामी बवाल कुरा हुनसक्छ, तपाईँ प्लिज त्यतिखेर केटा भनिदिनुहोस्, त्यतिखेर केटा भन्ने ट्राई
हुन त उहाँ केटा जस्तै हुनुहुन्छ, त्यही पनि।
केटा भनेर आउँदा पनि हुन्छ।
सधैँ त्यसरी नै आउनुहुन्छ, त्यही पनि केही छैन, मलाई भन्नु केही पनि छैन। तर उहाँलाई स्वागत छ हाम्रो टिममा। अनि मेन भनेको दाइ अब तपाईँलाई दाइ यो
सुरेश भन्दा हामीलाई कहिल्यै मलाई पनि इन्ट्रेस्ट गर्यो भनेर, सुरेश तिमी केटा हौ।
ए, मलाई त तिमीलाई हामी गन्दैनौँ।
You do that is not required. अब केटी मान्छेलाई welcome, अब टक्क लगाएर लक्ष्मी हो नि।
अलिक काम राम्रोसँग गर्ला भनेर हो क्या सुरेश भाइ, तिमी त राम्रै काम गर्छौ नि त, त्यही भएर पनि ठिकै छ।
घरमा लक्ष्मी भित्राउनु पऱ्यो हो, यसो अलिकति गाह्रो भएको, त्यही भएर एउटा केटी मान्छे ल्याएर राखेपछि लक्ष्मी आउँछन् कि भन्ने कुरो हो।
हाम्रो आफ्नो घरमा।
हाम्रो आफ्नो कल्चर अनुसार चल्नु पऱ्यो नि त। त्यो हिसाबमा चाहिँ ट्याक्क लाएर गरेर।
त्यो हिसाबमा गरेर चाहिँ अहिले चाहिँ वर्ल्ड वार हुन्छ जस्तो लाग्दैन तपाईँलाई?
हुँदैन वर्ल्ड वार, टु इन्टिग्रेटेड।
ट्रम्पहरूको यो बेहोराले हुँदैन जस्तो लाग्दैन?
ट्रम्पको आधी सामान जो चाहिँ उसले युज गर्छ चाइनामा बन्छ, चाइनालाई त्यो अर्डर चाहिन्छ।
होइन, त्यही त होइन, चाइना पनि अब आफ्नो बिच्केर अब आफ्नो फोर्सहरू त सबै सार्दैछ अरे नि त। यो तपाईँको यो ग्रिनल्यान्ड लिन्छु भनेर बौला बुढो बौला थालेदेखि।
त्यो यस्तो हो क्या, त्यो ठुलो यस्तो हो क्या, म भन्छु मलाई त्यो गेम गेम सिनारी याद गरेँ।
भनौँ के हो, के हो, के हो?
दुइटा साँडेहरू यस्तो जुधिरहेको हुन्छ होइन, मा ओए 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 मा ओए ओ ओ ओ भने पुरा सर्कलमा दुइटा साँडे, तिनवटा साँडे, चार पाँचवटा साँडे होइन, ओए मा ओ तिमीहरू ओए ओए भनेर हुन्छ नि। अनि त्यो हेर्नलाई सानोतिनो चिजहरू साइडमा बसिरहेको हुन्छ नि, मा तँलाई ओ ओ टाइपको हो क्या, बुझिस्? अब अहिले चाइना र अमेरिका किचिज गरे जस्तो गर्छ मान्छेहरू, कुन चाहिँ नेसनमा गएर बम हानिदिन्छ क्या, अर्कै देशमा क्या।
चाइना र अमेरिका परेको छैन नि चाइना अहिले त अमेरिका र नेटोको परिरहेको त।
अब कस्तो भन्दाखेरि चाइनाको इन्भेस्टमेन्ट अब तेरो अफ्रिकन नेसनमा छ होइन, टन्नै वर्ल्ड टन्नै छ क्या, उनीहरूले फार्मिङ ल्यान्डहरू लिएर।
अरे सबैतिर छ नि त। चाइनाले त पैसा दिने होइन, ऋण दिने, त्यसपछि टप्पा हानिहाल्ने।
नि, अनि अब चाइनासँगको वार भनेको चाहिँ कस्तो भन्दा त्यो फार्मिङ ल्यान्डवालाको डिल क्र्याक हानिदिने, के गरिदिने, मिलाइदिने, बिगारिदिने, भस पारिदिने, बिगारिदिने, त्यहाँ क्रप बिगारिदिने, अब त्यहाँ होला नि अनेक थरी। That is the kind of war क्या अहिले भएर। चाइना र अमेरिकाको युद्ध भन्दाखेरि एवाला छैन क्या अब त्यो देशमा त्यो एवाला त त्यो शान्ति नै हामी जस्तो कन्ट्रीलाई तर्साउनलाई हो क्या, नेपाललाई तर्साउनलाई चाहिने हो क्या।
हाना पर्ने।
चाइनाको त्यो जुन हामीसँग फिफ्थ जेनेरेसन फाइटर छ भन्छ, त्यो कसलाई, कसको लागि? अमेरिकालाई हो त्यो घन्टा नि, रसियालाई यत्र नै होइन ब्रो, उनीहरू त सबैतिर बाँड्छ त्यो।
बेच्नलाई।
नेपाललाई ए हो र, ए हो र, कतिवटा देश छ त्यस्तो, 200वटा देश होला त्यस्तो, ए हो र भन्ने, ल ल हामी काम गर्छौँ भन्ने टाइपको।
पेलेर राख्नलाई।
पेलेर राख्नलाई। सो त्यो हिसाबमा तिनीहरूको त्यो माथिको कुरो त त्यही हो नि ब्रो।
त्यही त, खै के हो के हो, म त बुझ्न सक्दिनँ।
त्यही हो, त्यही हो।
अब यत्तिकै गएर अर्काको प्रेसिडेन्ट उठाएर ल्याइदिन्छ कता रातारात गरेर कस्तो खतरा होला है तिनीहरूको ब्ल्याक अप्सहरू यार। युएसको हेर्नु त कस्तो वाइल्ड खतरा होला है। रातारात अर्काको देशको प्रेसिडेन्टको घरमा गएर उसलाई उठाएर ल्याएर हिँडिदिने रे। अब त्यस्तो सक्ने भन्ने हेर्नु त।
तिम्रो हेलिकप्टरको अब
आवाज नआउने हेलिकप्टरहरू होइन।
अब हेलिकप्टरको आवाजै नआउने भन्ने त हुँदैन ब्रो।
होइन होइन, सानो आवाज आउने।
सानो नै आवाज जत्रो नि हेलिकप्टर हो क्या ब्रदर। त्यो हेलिकप्टरले जति एयर मुभ गर्छ नि, त्यो जुन फिजिक्सबाट एउटा सर्टेन साउन्ड त आउँछ, तर त्यो साउन्ड डाइभर्ट गर्नलाई चाहिँ उतातिर बम्बिङ क्या, गोला बारुद।
उता कसको ट्रुपलाई हान्यो भन्दै थियो त त्यसले।
के भयो त्यहाँ डबर यता छैन प्रेसिडेन्ट।
बुढी प्रेसिडेन्ट बुढी पनि गायब भइसक्यो।
बुढीले के छोड्नु त नि, म पनि आउँ टाइपको त हो।
यसलाई लग्यो भने मलाई पनि लग भन्यो होला बुढीले होइन, आएको त्यो पनि गयो नि।
अब मदुरो पनि बाटो छ ब्रो, अब यताउति केही नपाए बुढी त।
एउटै सेलमा के राख्न हुन त?
तर त्यसको त्यो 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 क्या बाबाले देखायो क्या त्यसलाई।
लुगा लुगा। बिक्री भएको पुरैमा कसम हिरो पारामा गक्स लाएर देखिने क्या पुरा, ब्लाइन्ड फोल्ड लाउँदाखेरि पनि क्या कसम पुरा सबसे वाइल्ड बिक्री भएको नि त्यसपछि त्यो फोटो आएपछि के नाइकीको ड्रेस त्यस्तो भन्ने कुरो थियो।
है, त्यस्तो तर खतरा हो जस्तो पहिलाको संसार जस्तो हामीले रोमन एरामा त्यसरी त्यसरी हानेर एट्याक हानेर त्यस्तो भइरहेको थियो।
अट्याक हान्थ्यो
त्यसपछि अनि यतापट्टि ग्ल्याडिएटरहरू भइरहेको थियो, यस्तो खेल्ने मान्छे माराकाट त्यस्तो भइरहेको थियो। ल अब त्यही त भइरहेछ नि अर्को सेन्समा।
तर अहिले चाहिँ सिधै लिडरै बोकेर हिँड्दिने
फर्स्ट गेम चेसमा क्या।
सिधै क्या, सिधै राजा नै लिएर हिँडेको सकिएको।
चेस सुरु गरौँ, ढ्याप टिप हारिस टाइपको।
सिधै राजा बोकेर हिँड्ने क्या।
है।
अन्त बवाल हुने नि मन्त्री अब आएर उहाँ ऊ के भन्छ, आफ्नो नोबल पिस प्राइज दिइरहेछ ट्रम्पलाई। पुरा पिस प्राइज दिएर दङ्ग पर्दैछ बुढो पनि यार, वाइल्ड छ हौ यो। कहाँबाट कसरी मन्त्री, ए मन्त्री, प्रधानमन्त्री भयो।
त्यही भएर वर्ल्डमा यस्तो भइरहेछ। अनि फेरि ब्याक टु त्यही केही गर्नै नसक्ने, त्यही एकदम पाकि स्टाइलको पोलिटिक्स गरेर वर्ल्डमा कसरी, अनि कसरी इज्जत लिने यार?
अरे बाइडेन त टिक्न सकेन यार अमेरिकाको, त्यो बुढो भयो भनेर।
होइन, एउटा एम्बेसीले एउटा एम्बेसीले होइन, एउटा एम्बेसीले मेरो आफ्नो देशप्रतिको देश प्रेमलाई च्यालेन्ज गरिदिन्छ क्या।
हुनुपर्छ क्या।
त मेरो देशमा आएपछि त फर्किँदै फर्किँदैनस् भन्छ क्या। त्यो त मेरो देशप्रतिको प्रेम म इमेजिन गर्न सक्छु, कुनै अरू देशमा बिहान उठेर काम गर्न उठेको म।
होइन, यहाँ चाहिँ उनीहरू यस्तरी सानमा।
म घुम्न हिँडेको बेला कहिले काहीँ ब्रेकफास्ट काम जस्तो लाग्यो भने ब्रेकफास्टै खान्न म। हो भन्न इमेजिन, मतलब इमेजिन गर्न सक्दैन अहिले त हुन्छ नि, लाइक अहिले क्या, लाइक राइट now म होइन, लाइक अरू देशमा गएर अनि उठेर बिहान काम गर्नु जानुपर्ने के।
खै अब टाइममै गएको भए सकिन्थ्यो होला, अब चाहिँ गाह्रै छ अब त। पहिले पहिले चाहिँ सकिन्थ्यो होला अब।
होइन, मैले यो चिज अहिले रियलाइज गरेँ हो र जान्न नपाएर अनि अहिले फसेर रियलाइज गरेँ हो र पछि म त एकदम प्राइम, ल अब मेरो सबै चिज पुग्यो, अब जाने बाहिर भन्दाखेरि सोचेको कुरा हो क्या यो। नो, देशै बस्ने हो किन, बरु पछि घुम्न जाउँला टाइपको।
ठिक छ। मैले चाहिँ नपाएरै हो गाई, म त्यस्तो होइन, झुट बोल्दिनँ, किन झुट बोल्ने हो र, नपाएरै हो मैले चाहिँ।
किन नपाए तैँले?
अप्लाई नै गरिनँ त।
किन नभन्दा त, किनकि तँसँग can consultancy थिएन त्यो बेलामा। त्यो बेला तँसँग can consultancy भएको भए
जुन देश पनि जान सक्थेँ म, किनभने can consultancy can.
जान सक्थिस्। Can होइन हो, यसरी प्रडक्ट प्लेसमेन्ट गर्नुपर्छ क्या गाइस। तिमीहरू त्यो ऱ्यान्डम मुला चाहिँ अब चाहिँ होइन, त्यही हो।
फेरि यो वेबसाइटमा पैसा दिँदैन होला।
कुनमा?
यो वेबसाइट।
नदिए पनि अस्ति पैसा दिएको थियो र मलाई रमाइलो लाग्यो। Thank you Hari bro, Can Consultancy can give you money.
के छ त अरू के भएर संसारमा, अरू के भइरहेछ त? अरू संसारमा चाहिँ केही भएर चितवनमा चाहिँ त्यो रोनाल्डोले आगो लगाइरहेको रहेछ।
ए हो, किन, मेटिङ सिजन?
अँ, खै होला त नि, जतिखेर टिकटक खोले कि रोनाल्डो आयो रोनाल्डो भन्छ, रोनाल्डो जङ्गिँदै आउँदो रहेछ।
अँ, रोनाल्डो एकैचोटि जङ्गिँदै आउने क्या, उसलाई त उसको पारै त्यही हो क्या।
बाँधेर राख्दैछ, रोनाल्डो आउँछ, आज किसका पाली है भन्दै आएको छ।
क्या रमाइलो है भने रोनाल्डोलाई मलाई त के मतलब यार।
त्यही त।
त्यस्तो त मलाई चाहिएन नि।
एक्ज्याक्टली।
अन्त त्यस्तो त मलाई चाहिँ म त के अरे होइन, रोनाल्डोको, अँ, त्यो रोनाल्डोको त सजिलो हो नि त फेरि, अब फुत्किने भन्ने पनि छैन, बाँधेर राखेर पोथीलाई कस्तो त्यो त बिडिएसएममा पर्दैन त्यो।
जाने कुरै भएन नि। परिगयो नि त यार।
बिस्टालिटी र बिडिएसएम नि दुइटा क्याटेगोरी एकैचोटि क्या। अझ तिन चारजना फुत्काइदियो भने त ग्याङ ब्याङ पनि भयो। Oh my God, all gender, all gender.
हाइटमा है।
तर त्यो राम्रो पनि हो।
दिनभर जङ्गल गयो भने।
अनि यस्तो हुन्छ, त्यो रोनाल्डो कस्तो हुन्छ, जङ्गलको के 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 घाँस दाउरा खान्छ, त्यो एकदम बलियो हुन्छ।
अल्फा मेल भएर आउँछ, अल्फा मेल भएर
अल्फा मेल हो नि त। अनि त्यो हरि जडीबुटी सडीबुटी खाएर सागको भएको त्यो अफस्प्रिङ भन्दा दामी नै हुन्छ नि त। रादर देन तिम्रो चाहिँ त्यहीँ बालेको त्यहीँको घाँस साग खाएर बसेर लुवादे।
लुवादे।
लुवादेले त होइन, लुवादेको भन्दा त रोनाल्डो दौडेर आएको, दौडेर आएको वाला खतरा हाल्नु। के भयो के भयो के भयो भन्दा मात्रै दुइटा भ्याइसक्यो कि।
वाइल्ड हुँदो रहेछ।
केसी लाज क्या लाज लागेर छाडा कुराहरूलाई थुक्क मुजी।
छाडा कुरा गर्ने लाज लाग्छ, छाडा कुरै छैन त। अनि यसो सम्झेँ क्या मैले बिहान त्यो।
ल गरौँ त गरौँ, रोनाल्डोले कसरी गरेर ब्रो?
मैले त्यही भन्ला थिएँ, त्यही भन्ला थिएँ कि बिहान मैले होइन अब हेरेँ के चाहिँ हुँदो रहेछ हात्तीको भनेर के।
हेरिस्?
भिडियो चाहिँ आइरहेको थियो टिकटकमा हेरेँ।
स्याड भएन हात्तीको हेरेर?
स्याड भएन त यार, मैले त हाँस पो उठ्यो क्या, यत्रो हात्ती, हात्ती पनि रहेछ क्या उसको उसको त्यही रहेछ कि सबै।
कर्वेचर। मलाई चाहिँ त्यो हात्तीको स्पाइन पनि बेन्ड हुँदो रहेछ भन्दा चाहिँ हाँस उठ्यो क्या है, त्यही होइन
पुरा यत्रो हात्ती छ, हिँड्नु पनि फटलाक फटलाक, तर त्यो बेला चाहिँ ऊ पनि आका आका गरेको।
अनि त्यो हात्तीको देखिसकेपछि चाहिँ मैले धेरैजना मान्छेहरूको नि इमेज, ए तिनीहरूको पनि।
कसरी चाहिँ रहेछ भन्ने थाहा पाउनुभयो।
अब हात्तीको त स्पाइन बेन्ड हुँदो रहेछ पनि बुझी त।
तिनीहरू कसरी नहोला त माया कसम।
अनि अब नेपालमा हात्ती ब्रिडिङ सेन्टर त छ, तर अब त्यो एउटा रोनाल्डोको भरमा परेर अब कुनै बेला रोनाल्डोले आफै जङ्गलमा बसेर रमाइलो गरिदियो भने त झ्याउ भएन।
रोनाल्डोले अर्को केही भेट्यो भने आउँदिनँ म, ए माया कसम, म यतिको वाइल्ड चाहियो भनेर भयो भने त सकेन।
होइन, I'm into rhinoceros भनिदियो भने।
त्यो त रोनाल्डो त रेड लाइट एरिया जस्तो भयो त।
त्यस्तै कुरा भयो त यो त।
जस्तो लाइक हेर्ने मान्छेलाई पनि त्यहाँ टुरिस्टिक हिसाबमा and like elephant breeding center भनेर जाँदा डाइरेक्ट त्यो ब्रिडिङको एक्सन भइरहँदा दामी हुने bro. It's like exactly that's why it's called breeding center.
गए जतिखेर पनि दिइरहेछ।
हात्ती प्रजनन केन्द्र यहाँ यही नै हुन्छ, आँखा नचोप्नुहोस् भन्ने टाइपको।
हेर्नुहोस् राम्रोसँग।
होइन, यहाँ मात्रै पऱ्यो क्या भन्ने टाइपको। त्यही भएर एकदम केयरफुल भएर जानुहोस् ब्रिडिङ सेन्टरमा।
तर वाइल्ड हुन्छ नि यार, बच्चा बुच्ची बोकेर गयो होला भने साइको हुन्छ होला नि माया कसम।
उनीहरूलाई थाहा नै हुँदैन नि।
त्यही पनि त, बच्चा बोल्छ दादी हात्तीको पाँचवटा खुट्टा हुन्छ भन्नु थाल्यो भने त। कमेन्टतिर जाउँ एकछिन। हामी धेरै भइसक्यो कमेन्ट नपढेको।
ल ब्रो ल।
हामीलाई कति जुगदेखि मान्छेले कमेन्ट त पठाइरहेछन्, तर पनि आजकल चाहिँ हामीले पढेको छैनौँ, किनभने हामीले यो डोल एपिसोड बनाएको थिएनौँ होइन। अब कतिले पैसा दिनुभएको छ के छ, हामी आज पत्ता लगाउँछौँ। अब फेरि हाम्रो म्यानेजर अर्को भएपछि के के पठाउनु भएको छ म्यानेजर साहबले। र हाम्रो पहिलो कमेन्ट रहेको छ नवीन राणाबाट। उहाँ भन्नुहुन्छ, कसम यार भोइस अफ नेपाल जस्तो लागेको थम्बनेल हेर्दा त। ब्रदर, ट्राई नै त्यही गरेको, तिमीहरूलाई झुक्काउन, क्लिक बेट गराएर हेरोस् कि भोइस अफ नेपाल जस्तै हो यो चिलपिल भनेर।
कहाँ हो, कहाँ हो यो, कहाँ छ यो?
अरे दाइलाई थाहा नै छैन, दाइलाई चाहिँ के हो नै थाहा छैन।
ए होइन होइन, कसम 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 यार भोइस अफ नेपाल जस्तो लागेको थियो थम्बनेल हेर्दा भनेर है। यही
अनि थम्बनेलै भोइस अफ नेपालको बनाएको छ त दाइ। अनि त्यो हाम्रो त्यो प्लान हो क्या ब्रदर। अब चाहिँ यस्तै गर्ने, अब भ्युज आउन छोड्यो हेर गाइज। अब यहाँ भोलि पर्सि अब रोनाल्डो पनि हाल्छौँ हामी कुन दिन, अब यसमै हाल्छौँ रोनाल्डोलाई त, यसकै थम्बनेल रोनाल्डोको हुन्छ हेर गाइज।
तिमीहरूलाई रोनाल्डो रोनाल्डो छैन भने होइन, म चितवन गएर भिडियो हाल्दैछु म।
थम्बनेलमा।
पछाडि त्यो एलसिडी स्क्रिनमा रोनाल्डोको मात्र भिडियो।
हामी त अब यस्तै गर्ने, यस्तो जे पाए त्यही हालेर माया कसम।
ओके,
अनि लास्टमा आउनु भएकोमा धेरै धेरै धन्यवाद। अब एउटा गीत गाइदिनुहोस् न भन्नुपर्ने हो रे।
तपाईँ चिकन मोमो
चिकन मोमोले भन्नुभयो।
मनिष।
ठिक छ, भन्न सकिएन, ढिलो भयो, छुट्टीको, अब के गर्ने त अब साथी, यस्तै हो है। तर उहाँले खासै मैले गीत गाएको चाहिँ सुनेको छैन मैले, त्यही पनि।
मनिष कंवर लेख्नुहुन्छ, mini version of Mahavir Pun equal to म गुरुङ रे।
mini version जे पनि बोल्दिने, टक्क स्ट्रेट कुरा गरिदिने होइन कसम।
आवाज टोन पनि त्यस्तै छ अलिअलि।
म तर ब्रो खतरा थियो, म गुरुङ ब्रो खतरा रहेछ यार। उसलाई केही कुराको डर पनि छैन, फ्याटपुट भनिदिँदो रहेछ। हामी जस्तो होइन, हामी अलिक सोध्छौँ भन्नलाई पनि होइन, तर उसले चाहिँ भन्दैन रहेछ, जे पनि प्याटपुट भनिदिने।
राइट, सो अर्को को छ? समथिङ दाहाल भन्नुहुन्छ, के हो यो? At A Ajay Dahal, this comment is older than the post, thank you. What हेत तेरिका माटोक्ने, यो पोस्टभन्दा पुरानो कमेन्ट।
नापिस अब नासाले बोलाउँछ तँलाई। के कमेन्ट टिभी
अनि छ्या आची आची गर्दा स्ट्याटसले लेख्छु रे, भगवान् कसम सुजीको हलुवा खाँदैछु यार रे।
को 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 स्क्रिनसट लिने को हो यो? को?
अनि त्यो स्क्रिनसट लिने भन्दा पनि लाइक सुजीको हलुवा र आची उस्तै हुन्छ भन्नुको कारण चाहिँ के हो नि?
उस्तो त कसरी हुन्छ हौ, सुजीको हलुवा अलिकति ड्राई हुन्छ,
ल ल ल, अब
आची चाहिँ हुँदैन अलिकति।
अर्को कुन हो यार, को को आएको थियो? को हो यो?
यो रियालिटी सक्स भनेर लेख्नुहुन्छ यो हाम्रो को यो भरतमणि र कैलाश आएको एपिसोडमा लेख्नुहुन्छ। उत्सव दाईले भनेको थिए कि एउटा एपिसोडमा मान्छे बिहे गरेपछि जति नबोले मान्छे नि पत्तर पत्तर गरेर बोल्न लाग्छ भनेर आजकल क्षितिज दाईले बोलेको देखेर अचम्म परिरहेको छु म।
त्यो खास कारण होइन, त्यो खास कारण मैले भन्न खोजेको चाहिँ बिहे गरेपछि मान्छे चाहिँ खुसी भएर यताउति भएर बोल्ने होइन कि बिहे गरेपछि यस डिप्रेसनमा अनि मान्छे औषधि सौषधि खान्छ, त्यसपछि बोल्ने हुन्छ, त्यही भयो।
हो बिहे होइन, बिहेले हो। बिहे गरेपछि घरमा बोल्न पाउँदैन, त्यही भएर यहाँ आएर बोल्छु म घरमा।
तर त्यो कुनै खुसी, त्यो कुनै एकदम राम्रो पोजिटिभ कुरै होइन त्यो।
त्यस्तो यो झन् तनाव छ मलाई भनेर यहाँ आएर बोलेको हो तिमीहरू।
त्यही भएर त्यो बिहे गर्ने काम त तिमीहरू त्यो सोच्दै नसोच्नु तिमीहरू बिहे।
लाटोलाई बिहे गरेर भने त्यो पनि बोल्न थाल्छ।
एक न एकचोटि त बोलिहाल्छु नि।
बिहे गराइदिएपछि। अब त सब ठिक छ, तर रश्मिले के खाएको चुइगम चाहिँ कुन रहेछ? 2 घन्टा त ननस्टप चपायो त यार, ज्यान देखाएको छ ब्रदर।
ज्यान देखाएको रश्मिको ज्यान देखेर चुइगम होइन, घाँस खा होला त्यसमा।
कसम रश्मि ब्रोको ज्यान देखाएको छ नि तिमीले ब्रदर यार, चुइगम मात्रै खान्छ जस्तो लाग्यो तिमीलाई यार। तट
Rashmi is like good eater man, बब्बाल। CR7ले क्याफे किन खोलेको? रश्मिको लागि त हो नि। होरा क्याफे किन? रश्मिको लागि हो त हो नि। ल।
अय्या, यो सक्यो, अब यतातिर आयो। यो चाहिँ हाम्रो सुजन जिम्बाको एपिसोडमा रहेछ। म त एड सुन्न आएको, बिच बिचमा पोडकास्ट हालेर रद्दी गरियो रे।
ए हस्,
सरी ब्रदर, अबदेखि हामी पोडकास्ट हाल्दैनौँ, एड मात्रै हाल्छौँ 8 मिनटको। सरी, तपाईँलाई दुःख भयो।
कहाँ हो यो?
हानाबी ब्रदरलाई एकदम दुःख भयो जस्तो हामीले मनबाट सरी भन्न चाहन्छौँ। अबदेखि चाहिँ हामी पोडकास्ट हाल्दैनौँ, फुल अन एड हाल्छौँ।
ओके।
उत्सव टिकटकै हेर्न थाल्नुभयो जस्तो।
ए अर्को फाइल पठाएर नि त फेरि
चिलपिलको पैसाले स्टुडियोको भाडा तिर्न नपुगेर आउटडोर सुट हानेको ज्याठा।
मेरा दाईहरू भने इन्डोर सुट भन्दा ट्रिपल खर्च हुन्छ यार।
इन्डोर सुट भन्दा पनि, इन्डोर सुट भन्दा बढी खर्च हुन्छ। अब इन्डोर सुट भन्दा 3 टाइम्स बढी खर्च हुन्छ ब्रदर यार।
कोही माइका लाल करके दिखाए एक बार,
त्यस्तो हावा कुरा गर्ने, ओहो इन्डोर सुट सस्तो छ।
सिद्ध गुफा के अंदर करके दिखाए तब पता है।
त्यस्तो हावा कुरा
मुभिङ बोर्डमा गरेर देखाऊ ल एकचोटि, ल केही गर्नु परेन, मुभिङ बोर्डमा गरेर देखाऊ ल, मजा हुन्थ्यो।
देखाइदेऊ। भिडियो उत्सव दाइलाई भिडियो पठाऊ है।
ट्याग गर न, म सेयर गरिहाल्छु नि।
जिनियस आउट आइडिया आउटडोर गर्नु भएको कसम रे।
तिमीले खोइ त नि सुपर च्याट त पठाएनौ
त्यही भनेको लोभी, त्यही जिनियस आइडिया होला। तिमीहरूले हेरेनौ कसैले पनि हाम्रो आउटडोर सिरिज, कसैले हेरेन हाम्रो आउटडोर सिरिज। यस्तो खर्च गरेर हामीले मेहनत गरेर आउटडोर सिरिज बनाएको थियौँ यार, तर कसैले हेरेन। त्यस्तो राम्रो थियो यार।
त। चिरञ्जीवी सैजु भन्छ,
तनाव भन्नु
तनाव नै तनावको जिन्दगीमा उत्सव बुढोको अर्को तनाव थपिरहेको छ। के के बोल्छन् बुढाले, तनाव हामीलाई रे। Thank you guys, अब चाहिँ बोल्दिनँ म अरू प्रोग्राममा जान्न नि, त्यही भएर तिमीहरूले देख्यौ होला नि। Nice concept, just a suggestion, do more episodes like Siddha Gufa, गफ पनि होस्, ठाउँको हिस्ट्री बारेमा नलेज एन्ड सम इन्ट्रेस्टिङ स्टोरीहरू पनि होस्।
अफकोर्स पैसा पठाउनुहोस्, पैसा पैसा साह्रै महँगो छ, के गर्नु।
कोर्स गर्ने हो हामी स्पोन्सरहरू। रेड बुलसँग कुरा हुँदैछ, लास्ट अन्तिम फाइनल फाइनल हुन लागेको छ। अब लास्टमा एकचोटि गएर प्रपोजल बुझाउनु मात्रै बाँकी छ।
पहिले कसलाई बुझाउनु पत्ता लगाउनु बाँकी छ होइन, त्यसपछि हामी प्रपोजल बुझाएर।
होइन, अन्तिम अन्तिम हुन लाग्यो भने चाहिँ प्रपोजल अन्तिम अन्तिम हुन लाग्यो भने प्रपोजल पनि गर्ने भन्ने अन्तिम हुन लाग्यो, टाइम गर्नु मागिन्छ, अन्त भइहाल्छ। त्यस्तो खालको कुरा अफिस मिटिङमा क्या, सर तपाईँले त्यो गर्नुभयो भनेको, अँ सिद्धिसक्यो त्यो टाइम।
खोइ म पनि अमेरिकाबाट हो हेरेको र अहिलेसम्म एउटा मेसेज रिप्लाई आएको छैन रे।
कसको? ट्रम्पको?
कसको कसको माया कसम, कसलाई भनेको यो माया, कसले कसलाई भनेको यो बुझ्नै सकिनँ। इत्सु बहिनीले रिप्लाई गरेन भनेको हो कि अमेरिकामा मेसेज रिप्लाई गर्छ भनेको के हो यो? What is this? What is this? कसले कन्टेक्स्ट के हो यो?
होइन, कमेन्ट गर्ने मान्छेलाई भेट्यो मतलब छैन, मैले डाइरेक्ट कमेन्ट गरिदिने
ए हो, म अमेरिकाबाट हो भन्नु मात्रै खोजेको होला उसले होइन।
सिधै हो।
इत्सु मलाई रिप्लाई आफै मेसेज गर न भनेर होला।
अनि उसले यसो हेऱ्यो पोडकास्ट, ए म त अमेरिकाबाट हो भने।
Next season Baniya on the show if possible. Okay okay okay, thank you for the suggestion, thank you.
Okay, we will talk to that. Sisan ब्रोसँग त धेरै अगाडि गफ गर्नु मन लाग्यो, अब त मिल्दै जान्छ कुनै बेला।
Susan बानियालाई गफ गर्नु फुर्सद छैन, फुर्सद ब्रो फुर्सद होस्। अहिले के केमा बिजी छन् त, नाच्नदेखि लिएर सबै कुरामा बिजी छन् ब्रो, एकदम एक्सट्रिमली बिजी छन्।
ए डान्स
बक्सिङदेखि लिएर डान्सिङदेखि लिएर ओहो नसकिने छ। गेस्टसँग मतलब छैन, बस उत्सव ब्रोको गफसँग मजा छ हामीलाई। मेरो थेरेपी हो चिलपिल पोडकास्ट। जय चिलपिल, जय रितेश।
नेपालीमा पोडकास्ट कस्तो देखिँदो रहेछ है। चिलपिल पनि कस्तो नेपालीमा कस्तो जन्तु जनावर जस्तो क्या, त्यो चरा क्या हुन्छ नि। अँ यो चाहिँ यस्तो, यो भ्यागुर अनि यो चाहिँ चिलपिल टाइपको चिलपिल रे।
अँध्यारोमा पनि बत्ती बालेर चस्मा लाऊ, झन् नेपालीले मान्नै पर्छ कुल फर्स्ट रे। हो,
हो, कुल त किन कुल भन्दाखेरि जस्तो यो वार्म लाइट छ नि, त्यो वार्म लाइटलाई चाहिँ चस्माको थ्रु कुल बनाउँछ आँखालाई क्या।
आँखालाई कुल बनाएको हो क्या।
So that is why we need आँखा चस्मा चाहिँ कुलनेसको लागि हो। सो त्यो बेलामा चाहिँ नबुझेर ए चस्मा लगायो भने कुल हुन्छ भने कुल हुन्छ नि, जे पाए त्यही चाहिँ ट्याग नगाउने चस्मा लगाउने, चस्मा लगाएपछि आँखामा लाइट कम जान्छ, कुल हुन्छ, शान्त हुन्छ आँखा। That's why लाउने हो। आज त मैले चस्मा किन नलायो भन्दा मैले अकुरेस्ट हालेको थिएँ।
पोडकास्ट भन्दा थम्बनेल नै बबाल छ र के गर्ने त गाइज, के गर्ने त? थम्बनेलमा हामी मेहनत गर्छौँ, पोडकास्टमा गर्दैनौँ। अब के गर्ने त?
को हो यो पोडकास्टभन्दा थम्बनेल बबाल भन्ने?
अब थम्बनेलमा मेहनत गरिन्छ होइन, बसेर सोचिन्छ। पोडकास्टमा न केही टपिक हुन्छ न केही प्रिपेयर गरेर आउँछ। हामी गु जस्तो आउँछौँ त्यतिकै बस्छौँ, गु जस्तो आउँदैनौँ, सरी है।
राम्रोसँग आउँछ नि त, अब केही पनि हुँदैन गफ, के गर्न सकिन्छ त अब, त्यस्तै हो अब।
ओके, लास्टमा जाँदा जाँदै एउटा एकदम पोजिटिभ मेसेज होइन, टेन्सनको मेडिसिन आयो ल, मेरो लागि यो पोडकास्ट साह्रै प्यारो छ, love you all entire team भन्नुहुन्छ, specially उत्सव brother भन्नुहुन्छ।
आहा, wow wow, specially Utsav brother,
तपाईँलाई मायाको लागि धेरै धेरै धन्यवाद।
माया फिर्ता गरिदिनुहोस्। तपाईँलाई उत्सव सापकोटाबाट रोनाल्डोको माया।
त्यस्तो माया म दिन सक्दिनँ, किन त्यस्तो खालको माया मेरो
मेरो मान्छे। र कमेन्ट सेक्सन यहीँ सकिन्छ। हाम्रो म्यानेजर नयाँ हुनुभएको र उहाँले अलिक के कमेन्ट हाल्ने स्क्रिनसट अलि बुझिसक्नु भएको छैन, बिस्तारै उहाँले बुझ्दै हुनुहुन्छ। झन् मैले सकेसम्म तपाईँ गाली लिएर आउनुहोस् भनेको थिएँ, हामीलाई गरेको गाली उहाँले एकदम पोजिटिभ पोजिटिभ कुरा ल्याउनु भएछ। ठिक छ, केही छैन योपालिको लागि। अर्कोचोटिदेखि चाहिँ तपाईँहरू गाली दिनुहोस् हामीलाई, हामी गाली चाहन्छौँ।
हामी गाली खान चाहन्छौँ, किन भन्दाखेरि हामी निकै अल्छी भइसकेका थियौँ। हामीले मिहिनेत गरेकै अस्ति नै त्यो कन्ट्रोभर्सीको गालीपछि हो, गाली खायो, काम गर्नुपर्ने रहेछ, हावा कुरा गरेर हुँदैन रहेछ भन्ने कुरा हामीले बुझेर हामी काममा हामीलाई गाली गर्नुहोस्।
त्यही भएर हामीलाई गाली दिनुहोस्। मोबाइल नम्बर 98 5
98 41 42 42 50।
दाइको त थाहा छ सबलाई, नेपाललाई थाहा छ तपाईँको मोबाइल नम्बर त।
मेरो त नेपाललाई मात्र हो र, सबसे पहिला थाहा भएको त 98 41 91 61 60 60।
भक्तपुरबाट। अरू के छ हामीसँग? अरू केही छ जस्तो लागेन मलाई, मैले कोट्याउनु कोट्याइसकेँ गफ।
अबको
एउटा केही त भन्नु त यार, एउटा केही टपिक त भन्नु नि यार।
राइट, अबको टपिक भनेको छ हाम्रो के भन्छ, अमेरिकामा पनि एकदम रणभूमि नै भइरहेछ। मतलब अमेरिकाको प्रेसिडेन्टले आफ्नै मान्छेलाई लात्ती हान्नु छ है। फर्स्ट टाइम मलाई चाहिँ खैरेले खैरेलाई गोली हानेर देखिरहेको छु मैले है, के भइरहेको है, आइस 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 बेबी भइरहेछ। अब त्यो के हो त्यो इमिग्रेसन भन्दैमा है, अब त्यो भागे नेपालीहरू कति डर गएर अस्ति भर्खर त्यो गएर भर्खर
घरबाट निस्किन मिल्दैन होला नि त यार। अब अनुहारको छाला अर्कै छ।
अब त ग्रोसरीमा काम गर्छ, बसलाई फोन गरेर "Can I work from home" भन्ने टाइपको मान्छे।
अहिले त्यो जो रोगनले भनेको थियो नि अस्ति एउटा त्यही आइसको बारेमा खतरा कुरा गरेको थियो कि अब आइसले मुखसुख त देखाउँदैन नि त। अब यही मौका छोपेर मान्छेहरू आइसको लुगा लगाएर मा लुट्नी सुट्नी गरेर मान्छेको क्रिमिनल काम गर्न सक्छ नि त।
गरिरहेको छ।
मुखसुख देखाउनु पर्दैन होइन। कोहीसँग रिस छ,
म त के भन्छु भन्दाखेरि तिमी जुन इमिग्रेन्ट हौ नि, तिमीलाई थाहा छ अमेरिकाको वर्ल्डमार्टमै भयो।
तिमी पनि आइसको लुगा लगाएर बस,
एक्ज्याक्टली, तिमी पनि आइसको लुगा लाएर क्या ए ए ए भन्दै होइन, आइसको लुगा लाएर हिँड्यो भइगयो नि।
हिँड। अलिकति एक्सेन्टमा वर्क गर गाइजहरू होइन, एक्सेन्टमा वर्क गर्नु पऱ्यो। आइसको लुगा लगाऊ, चल्देऊ बाटो बाटोमा। अब कुटाइ खाला कसैको त्यो छुट्टै कुरा हो होइन, तर डिपोर्ट त हुँदैन नि गाइज, मेन कुरा भनेको त्यो हो।
तर त्यसरी डराइ डराइ बाँच्नुभन्दा डिपोर्ट हुनु राम्रो।
तर यस्तो हो नि त, कसैले त अब पुरै लाइफ बनाइसकेको हुन्छ त्यहीँ, अहिले त्यस्तै भइरहेछ नि त। अब 40 वर्षदेखि बसिरहेको मान्छेलाई धकाइदिइरहेछ। अब 40 वर्षदेखि त्यहाँ बसेर सिटिजनै भइसकेको मान्छेलाई पनि क्या निकालिदिरहेछ नि त, ग्रिन कार्ड होल्डरलाई पठाइदिरहेछ।
त्यस्तो त अति भयो यार। कहाँ 40 वर्षदेखिको सिटिजनलाई निकालेर देखेँ हाम्रो।
त्यत्तिकै है, अब उसले निकालिदियो। छोरा छोरा उनीहरूको आर्मीमा छ, मरिन्समा छ, यताउता छ, तिनटै छोरा, त्यही पनि बाउलाई निकाल्दैछ। त्यस्तो छ नि त अहिले त सिचुएसनहरू त।
ए तँ चाहिँ इलिगली छिर्या भनेर, तँ इलिगली छिरिस्, तर छोराहरू त अब यहीँ जन्मे, त्यो नेचुरल त्यो बर्थवाला राइटवाला फेरि त्यसले प्रेसिडेन्सियलवाला जान मिल्दैन रहेछ क्यारे।
अँ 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 अनि अनि 40 वर्ष बसेको भए छोडिदिएर अब साउथ कोरिया पठाइदिएर, साउथ कोरियामा ऊ कहिले बसेकै थिएन अरे। अब उसलाई थाहा छैन कस्तो छ के छ भनेर होइन। अब साइको हुन्छ नि त त्यसरी त। त्यस्तो खालको पनि भइरहेछ कि अब ग्रिन कार्ड पाएकोलाई पनि पठाइदिइरह, के गेम आएको छ, साइको छ
त्यही हो, यो दुनियाँ अब खोइ के भयो, ट्रम्प साइको भएको त होला नि।
ये दुनियाँ पित्तल भइसक्यो।
तर यस्तो नि ब्रो, अब अमेरिकामा पनि अति भइसक्यो। अमेरिकाको अमेरिकन को त भन्यो भने अब यसो हेऱ्यो इन्डियन पनि म नि I'm like American, सबैजना अमेरिकन।
सबैजना अमेरिकन। अब त कार्ड पाएपछि अमेरिकन त हो नि अब यार।
अब तिम्रो ए ब्रो एयरपोर्टमै हेऱ्यो मान्छे यसो हेर्दा अर्कै देशको चाहिँ पासपोर्ट अमेरिकन, यसो हेऱ्यो त्यो मान्छे कुन देशको कुन देशको छुट्याउनु खोज्यो भने सकेन भने त्यो अमेरिकन हो क्या।
अब अमेरिका भनेकै अरू अरू आएर हो त दाइ, अनि कस्तो देशै त्यसरी बनेको देश हो त। अनि अमेरिका कुन चाहिँ त अमेरिकनले मात्रै बनेको छ, उनीहरू पनि कतैबाट आएर त अमेरिका भएको हो। पहिले त्यहाँ के थियो इन्डियनहरू बस्थे अरे होइन त, अमेरिकन इन्डियन थियो सुरुमा त त्यहाँ आएर।
होइन यस्तो त हो। अमेरिकन भन्ने बित्तिकै मेरो लागि चाहिँ त्यो इन्डियनहरूलाई जुन मारेर धपाउने गोराहरू छ नि त्यो।
त्यही त अर्काकैमा आएको त नि तिनीहरू पनि त, उनीहरूको पर्सनल ल्यान्ड त होइन नि त।
अब गोरा भन्ने बित्तिकै अब अहिले हामीलाई पनि अमेरिकन अमेरिकन भनेर त्यो कुरा एउटा गरेर त गोरा भन्ने बित्तिकै यो युरोप सिरोपतिर क्या त गोरै छन् नि।
सबै गोरा हुन् नि त्यो, युरोपकै छिरे त होला नि सुरुमा त, सबैतिर छिर्ने युरोपकै थियो सुरुमा त, संसारभरि छिर्ने युरोपै हो होइन त।
अँ ब्रिटेनकै त है। त्यो मान्छेहरूलाई कस्तो डर लाग्दो होला त्यतिखेर। त्यो अब सबै अहिलेलाई भनौँ न एकदम लाइक लाइक अहिले एउटा भनौँ ल, कहिले ज्याकै आउँदा यहाँ नर्मल नयाँ मान्छेलाई साइलो उठ्छ मान्छेको ज्याकै आउँदा।
सातो उठ्छ
अब ज्याक त हामीलाई बाल छैन नि ब्रो, होइन हेरेर।
मान्छे पनि ज्याक छ है।
ज्याक छ त। अब ऊ त कस्तो हुन्छ, मान्छे चिनेपछि उसको साइज पनि मतलब भएन, उसको कलर नि मतलब भएन, हामीलाई खालि एउटा ज्याक, एउटा सोल, एउटा आइडेन्टिटी मात्रै, अँ ज्याक आयो ब्रो भन्ने टाइपको। अब त्यो मान्छे नर्मली छिर्दा त त्यो गोरो मान्छे यत्रो ज्याक मान्छे त्यो बेलामा
अनि त्यसमाथि आउँछ यस्तो बस्छ, ओइ मुजी भन्ने त सकेन।
ओ बुझ्नु, त्यो बेलामा मलाई भन खैरेहरू, त्यो बेलामा झन् त्यो सेतो खुइलेको भूतहरू त हामीले त्यो बच्चामा किचकन्डी
पहिले कस्तो गोरो हुन्थ्यो है, त्यस्तरी आउँथ्यो।
अन्त मान्छे आत्तिहाल्थ्यो नि ब्रो।
अनि त्यही फेरि ट्रम्पले त्यही भन्दै थियो त नि, ग्रिनल्यान्डलाई अब आफ्नो भन्नु पाइँदैन नि डेनमार्कले, अब कतिखेर अरू आफै आएर छिर्यो बोट छिर्यो भन्ने तिमीहरूको आफ्नो भन्नु पाइन्छ भनेर पुरा बिल्ला हुँदै थियो त।
अँ हो।
अमेरिका पनि त्यसरी नै बनायो हो भनेर। तर जस्ट ठिकै छ, अब के भन्ने अब अर्काको देश हो है।
अँ, ग्रिनल्यान्ड भनेर त चाहिने चाहिने पेट्रोलियमको टन्न होला नि ग्रिनल्यान्डमा पनि।
ग्रिनल्यान्ड पेट्रोलियमको लागि पनि टप छ अरे। अब भेनेजुएला त टपै रहेछ होइन, वर्ल्डको फर्स्टमै रहेछ पर्दो रहेछ भेनेजुएला त, त्यहाँको पेट्रोलै खतरा रहेछ भन्ने कुरा छ नि त, अलिक डेन्स रहेछ नि त।
वर्ल्डको फर्स्ट। अँ, अब त्यहाँको समातिसकेपछि अँ डेन्स पेट्रोल भनेपछि त्यो चिज अब कति बिलियन ब्यारल भनेपछि वर्ल्डको सप्लाई चेनमा कन्ट्रोल भयो नि त, मेन त सप्लाई चेन कन्ट्रोल हो।
सप्लाई चेन कन्ट्रोल पुरै भयो अब त भेनेजुएला यत्तिकै हानिदियो,
अँ। अब तिमीले तेल किन्न पऱ्यो र अब सबैतिरको सप्लाई पुगेन, अहिलेको लागि कहाँ छ त मार्केटमा भनेर हेर्दाखेरि भेनेजुलामा छ, तर तिमीले अमेरिकनको थ्रु किन्नुपर्छ भन्यो भने अमेरिकनको पावर हेर्न, इमेजिन that.
अब सकिगयो नि।
So त्यो पावर चाहियो भने
उसले त्यही त हो नि, अब यो ग्रिनल्यान्डको पनि त्यही चाहिएको त हो नि उसलाई। यतातिर अब रसियाले लिन्छ, चाइनाले लिन्छ भन्छ, कहाँ लिन्छ, उनीहरूलाई मतलबै थिएन पहिलेसम्म, आफ्नो गरेर गरेर थियो त्यो अब यसो हेऱ्यो यही हो मौका भन्ने भयो।
त्यही भने बरु मुनमा अति बबाल पेट्रोलियम भेट्यो भन्ने हुन्थ्यो नि यार।
त्यो पनि दामी हुन्थ्यो त है।
दुइटा कुरा क्या, एउटा अति सुपर फास्ट रकेट होइन, अनि अर्को चाहिँ मुनमा टन्न भेट्यो टाइपको क्या।
तर सुपर फास्ट रकेट भयो भने त अहिले त बसिसकेको थियो नि मान्छे।
अन्त फ्याक्ट्री त तिम्रो त नेपालमा त गर्नै परेन त, यो अर्थमा गर्नै परेन फ्याक्ट्री, सबै मुनमा नि।
आम्बो त्यो त अति भयो नि त, त वाइल्डै भयो नि त नि।
अँ, मेड इन मुन टाइपको क्या। यो त अलिक महँगो छ है, सोच्नु न, लुगै पनि क्या, अब लाइक इको फ्रेन्डली टाइपको पनि भयो होइन, like this is zero, this is negative carbon टाइपको होइन,
यो लाउनु तपाईँलाई एटमोस्फेरिक प्रेसर पनि पर्दैन, केही पर्दैन, ग्राभिटीले पनि तान्न सक्दैन भन्ने
होइन पर्दैन। अँ होइन।
वाइल्ड हुन्थ्यो। तर त्यस्तो हावा कुरा ल यति हो, धेरै छैन हावा कुरा, कति लामो गफसप केही छैन, लामो मुजी हावै छैन मुनमा, अब केही कुराहरू नि हावा कुरा।
अब कस्तो कुरा गरेर हावा कुरा, अब हावा किन चाहियो भने फ्याक्ट्री बनाउनलाई त्यो इन्क्युब त्यो बबल बनायो भएन, कस्तो मान्छे होला भित्र कन्ट्रोल इन्भाइरोमेन्ट नि ब्रो।
पुरै साँच्चीकै जस्तो गरेर भन्यो, कस्तो मान्छे होला भन्दै बुढाले मागेको छ, साँच्चीकै एकदम मैले सिरियस कुरा गरेँ जस्तो गरेर भन्यो।
होइन, त्यो आर्टिफिसियल ग्राभिटीदेखि लिएर अरू अरू चिजहरू बनाउन सकिन्छ। त्यसपछि मेन भनेको त्यो ट्राभल टाइम क्या जुन हुन्छ नि,
त्यही त, त्यो सुपर फास्ट रकेट बनाएर तपाईँलाई अब कतिवटा देशले बनाउन सक्छ त त्यो? तिनवटा देशले।
कतिवटा देश भन्ने नै भएन नि, मुनमै मुनले बिजनेस गर्ने भएपछि त्यो त अर्थकै कुरा भयो नि त।
सामान कसरी ल्याउनु त यहाँ?
त्यही त। अँ,
सामान कसरी यता ट्राभल पुस गर्ने त?
कुन चाहिँ बुझ सामान
मुनमा भनेको made in moon.
Made in moon? अब सामान यहाँबाट चाहिने सामान अब जस्तो अर्थबाट चाहिने सामान अर्थबाट जान्छ, न त मुनमै एक्सकेभेट गर्ने क्या,
हामी सबैजना मुनमा गएर बस्ने
नबस्ने अर्थमै बस्ने। तर हाम्रो बनेको मोबाइल मुनमा बन्यो क्या,
लामो, अनि सामान कसरी आयो त यहाँ, कसरी
त्यही त सुपर फास्ट रकेट ब्रो
हो? त्यही भनेको त कतिवटा चाहियो त नि, एउटा रकेटले भयो त भनेको क्या।
भइगयो नि ब्रो। सुपर फास्ट रकेट भएपछि त तिम्रो डाङडुङ हुन्छ। अहिलेको के छ सिस्टम, तेरो हातमा मोबाइल कसरी आएको छ?
एउटा रकेट गाडी कतिवटा छ भन्नु नि त, ट्रान्सपोर्ट धेरै छ नि त अहिले त, जति टाइम लाग्यो पनि बढी छ नि त ट्रान्सपोर्ट।
एक्ज्याक्टली, त्यो गाडीलाई कति टाइम लाग्छ? 2 दिन, 2 दिन कोरालाबाट आउँदा 2 दिनमा आइपुग्यो यो। अब मुनबाट 2 दिनमा मोबाइल आयो भने त तँलाई मुनमा टी सर्ट पनि
अरे के अरू पनि के के म्यानुफ्याक्चर हुन्छ नि त नि मुनमा त। अब पेट्रोलियमै भन्नु, अब पेट्रोलियम ल्याउनु पऱ्यो।
जे पनि हुन्छ, स्याउ पनि छ। ए बाबा, जिरो ग्राभिटी स्याउ नै छ नि मुनको, जिरो ग्राभिटी स्याउ, माथि मात्रै मिठो हुन्छ, तलतिर केही पनि छैन टाइपको। अब यस्तै हो, मसँग बिलियन डलर भए यही चिज अब भिजन हुन्थ्यो होइन। अब अब चिया र दुनोट खाने मान्छे पऱ्यो म कसले पत्याउँछु कुरा ब्रो।
म खतरा भइसक्थेँ होइन। त्यो पनि ठिक हो, पोइन्ट त ठिक हो।
त्यही हो। सो गाइस अब त्यस्तै हो, झन् झन् यस्तै हो।
सक्यो साथीहरू, कति बोल्ने झ्याउलाइसक्यो मलाई त।
So thank you so much for जतिजना ट्युन हुनुभएको थियो। आजबाट सुनेर केही अर्थ पाउनु भएन भने यो गफ मात्रै हो,
गफ मात्रै हो, बिस्तारै अब केही नयाँ गफहरू आउँछन् होला अब, किनभने केही नयाँ भइरहेकै छैन होइन।
त्यही नयाँ गर्नको लागि प्लिज भोट फर बालेन, बालेनको लागि र बालेनले चढेको बस जुन छ त्यही बस चढौँ। अहिले हामी जतिजना बालेन सपोर्टरहरू छौँ, तपाईँहरू राजसभाको नभए पनि
रकेट चढ्दा हुन्छ तपाईँहरू, बालेनको रकेट चढ्नुहोस्, के के गर्नुहुन्छ, मुनमा जानुहोस्, सब कुरा गर्नुहोस्।
त्यही गर्नुहोस्, vote for the right person. अनि पुरानोलाई चाहिँ प्लिज एकचोटि छोडिदिएर नयाँलाई चाहिँ चान्स दिनुहोस्।
एक्ज्याक्टली त्यति गर्नुहोस्।
एक्ज्याक्टली चान्स दिनु न, त्यो बेचिदिने भनेर त्यो देश भनेको एउटा पोल्टामा हुने पेपर गरेर साइन गर्ने बेच्ने सेच्ने भन्ने हुँदैन, देश बेच्ने भन्ने हुँदैन। किन भन्दाखेरि देश बेचिसकेको छ, त्यो फिर्ता ल्याउने चाहिँ कुरो हो अहिले।
लास्टमा गर्ने त पेपरमै हो, तर यसरी ट्याक कहाँ गर्ने भन्ने कुरा हो।
कहाँ कहाँ सन्धि गरेका छन्, के गरेका छन्, सबै चिज त्यो गलत छ। त्यही भएर please make us
proud भन्नु
help us, help us help you.
होइन त?
Yes sir.
Special नजर चाहिँ झापा 5को नेपाली भाषीहरूमा हुन्छ, जसले गर्दा सबै नेपालीको भविष्य नै तपाईँले चेन्ज गर्न सक्नुहुन्छ योपालि भोट चेन्ज गरिदिनु भयो भने।
झापालीले गफ मात्र हान्छ भन्थ्यो, झापालीले अब भोट पनि हान्छ।
योपालि गफ हान्नु ट्याम ट्याम हानिदिउँ न बालेनलाई, फेरि एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि हान्छ भने बिग्रिन्छ मत, एकचोटि मात्रै हान्ने, ठेस्स माया गरेर।
देशै हान्छ झापालीले योपालि। आम्मा, किस पनि खाइदिनु।
फेरि किस भनेर यो दिने होइन नि चिक्सहरू तपाईँ।
लिपस्टिकको दाम पाइँदैन नि।
टक्क भोट हाल्दा एकदम क्लियरली कहाँ भोट हाल्ने सिकेर जानुहोस्, सबै चिज गर्नुहोस्। Please vote for the right person, vote for Balen.
Thank you very
Thank you guys.